नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपालमा मानवाधिकारको अवस्था र अबको आवश्यकता के भन्ने सवालमा आज हामी मानवाधिकारको दृष्टिकोणबाट छलफल गर्ने प्रयास गर्नेछौँ। आज हामीसँग मानवाधिकार कर्मी डाक्टर गोपाल कृष्ण शिवाकोटी आज हामीसँग हुनुहुन्छ। उहाँ इन्हुरेड इन्टरनेसनलको अध्यक्ष हुनुहुन्छ र उहाँले चाहिँ दक्षिण एसियामा जातीय द्वन्द्व र शरणार्थी सुरक्षा विषयमा अमेरिकाबाट विद्यावारिधि गर्नुभएको छ। मानवाधिकारको क्षेत्रमा लामो समयदेखि काम गर्ने उहाँ यो एसिया पेसिफिक रिफ्युजी राइट्स नेटवर्कको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। यो दक्षिण एसियामा जातीय द्वन्द्व र भुटानी शरणार्थीको अवस्था के छ भन्ने सवालमा उहाँको विशेष चासो छ र अहिले अमेरिकी राष्ट्रपतिको नयाँ नीतिपछि त्यो भुटानी शरणार्थी समस्या नेपालमा फेरि बल्झिने त होइन भनेर आशंका बढिरहेको सन्दर्भमा हामी यो सबै पेरिफेरीको निकास अब कसरी राज्यले खोज्नुपर्छ र कङ्ग्रेस र एमालेको यो शक्तिशाली सरकारले अबको हाम्रो परराष्ट्र नीतिलाई कहाँनिर बढी ध्यान दिनुपर्छ र हाम्रो बल लगाउनुपर्छ भन्ने लगायतका विषयमा उहाँको अनुभवमा आधारित हामी विचार बुझ्ने प्रयास गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद चन्द्रजी।
अहिले यो सडकमा जुन खालको दिनदिनै विरोध प्रदर्शन भइरहेको अथवा चाहिँ पेसाकर्मीहरूले आफ्नो माग राखेर यो आन्दोलन गरिरहेका छन्, प्रदर्शन, यो सबै प्रदर्शनहरूले चाहिँ नेपालको मानवाधिकारको अवस्था कस्तो छ भन्ने इङ्गित गर्छ।
अनि मूलत अब नेपालको मानव अधिकारको स्थिति हामीले यो 46 सालको जनआन्दोलन पश्चातको विभिन्न चरणहरूमा हेर्नुपर्ने हुन्छ। सुरुको हाम्रो एउटा प्रारम्भिक चरणमा मानव अधिकारसँग सम्बन्धित हाम्रो राज्यको चाहिँ अब राज्य स्तरमा होइन देशको मुलुकभित्र र मुलुक बाहिर अब खास गरेर अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूलाई एकदम अनुमोदन गर्ने अनि त्यस पछाडि मानव अधिकारसँग सम्बन्धित सङ्घ संस्थाहरू लगायत राज्यको पनि संवेदनशीलता निकै देखिन्छ। तर जब आन्तरिक सशस्त्र विद्रोह सुरु भयो सन् 1996देखि, त्यस पछाडि मानवाधिकारको अवस्था पनि गिर्दो स्वरूपमा पुग्यो र सँगसँगै अब गम्भीर प्रकृतिका मानवाधिकारका उल्लङ्घनका घटनाहरू पनि अब सुरु भए, खास गरेर द्वन्द्वको क्रममा। र त्यो मानवाधिकारको मात्रै सन्दर्भ नभएर चाहिँ मानवीय कानुनहरूको पनि उल्लङ्घन भएको सन्दर्भ हामीले त्यो एउटा कालखण्डलाई हेर्नुपर्ने हुन्छ, जसमा धेरै मानिसहरूले आफ्नो ज्यान गुमाउनु पर्यो, यातना पीडित भए, विस्थापित भए, होइन, यौनजन्य हिंसाका पीडितहरू भए। यी धेरै कुराहरू के गम्भीर प्रकृतिको अन्तर्राष्ट्रिय प्रकृतिका चाहिँ अपराधहरू, त्यो प्रकृतिका चाहिँ मानवाधिकार उल्लङ्घनका घटनाहरू पनि झेल्दै झेल्दै आएर हामी शान्ति प्रक्रियामा आयौँ। हजुर
दिनदिनै सडक ठप्प पार्ने गरी पेसाकर्मीहरूको प्रदर्शन छ नि, यसले चाहिँ नेपालमा मानवाधिकारको अवस्था सुनिश्चित छ, संरक्षित छ भन्ने देखाउँछ या अलिकति जोखिममा छ भन्ने देखाउँछ?
हजुर,
यसले
मैले त्यसैमा ठ्याक्कै जोड्न खोजेको चाहिँ त्यसपछिको एउटा उच्च सङ्क्रमण कालबाट हामी जब नयाँ संविधान चाहिँ जारी गरेर जो हामी अवतरणमा गयौँ नि, अब मानवाधिकार पनि संस्थागत हुन्छ, लोकतन्त्र संस्थागत हुन्छ, गणतन्त्र संस्थागत बनाउँदै अब जनजीविकाको लागि, आर्थिक प्रगतिको लागि मुलुक अगाडि बढ्छ भन्ने सन्दर्भबाट हामी जाँदै गर्दाखेरि चाहिँ अझै पनि हामीहरू मानव अधिकार, आधारभूत मानव अधिकारको लडाइँमै फेरि फेरि रुमलिरहेका छौँ। त्यस अर्थमा
आधारभूत मानवाधिकारको लडाइँमा अझ पनि नागरिक रुमलिएको अवस्था,
हजुर हजुर रुमलिएको अवस्था छ। किनभने संविधानले केवल यो राजनीतिक अधिकार भनौँ अथवा नागरिक अधिकारको मात्रै सवाल उठाएन कि संविधानले आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरूलाई पनि हाम्रो मौलिक अधिकारको रूपमा चाहिँ ग्रहण गरेको छ, होइन। हामी त्यसले गर्दा हाम्रो सम्भवतः दुनियाँमै सबैभन्दा बढी मौलिक अधिकारहरू चाहिँ अनुसूचित भएको चाहिँ संविधान हो। 31वटा चाहिँ अधिकारहरू उपयोग गर्न नपाएको सन्दर्भमा अब यहाँ रोजगारीलाई पनि हामीले मौलिक अधिकारको रूपमा राखेका छौँ, वातावरणको अधिकारलाई राखेका छौँ, हामीले खाद्य सुरक्षाको अधिकारलाई हामीले राखेका छौँ, राइट टु फुडको कुरा यसमा सँगसँगै छ।
अनुसूचित भएको तर उपभोग गर्न नपाएको।
त्यस्तै गरेर हामीले भनौँ न शिक्षाको अधिकार, स्वास्थ्यको अधिकारलाई पनि आधारभूत अधिकारको रूपमा चाहिँ राख्यौँ संविधानमा। तर त्यसको प्रत्याभूति गर्ने सन्दर्भमा जस्ता किसिमका संयन्त्रहरू, राज्य संयन्त्रहरू खास गरेर अहिलेको यो सङ्घीय संरचनामा निर्माण हुनुपर्थ्यो र जुन द्रुत गतिमा अगाडि बढ्नुपर्ने थियो त्यो हुन नसक्दाखेरि जनतामा एउटा एक किसिमको चाहिँ निराशा पनि छ। जनताले जुन आधारभूत अधिकारहरू कमसेकम दुई छाक खान पाउनुपर्ने, होइन, कमसेकम पनि सामान्य रोगबाट मानिसहरू चाहिँ तपाईँको मर्नु नपर्ने, ज्यान गुमाउनु नपर्नेको एउटा अभिलाषा त हो नि त। यो लामो समयसम्मको नयाँ अहिले जुन एउटा नयाँ संविधान पछिको एउटा वसन्त बहारमा हामी अहिले आएका छौँ भन्ने एउटा अनुभूति गरिएको छ नि त गणतन्त्रमा, होइन। भन्दाखेरि हजुर
अब यो गणतन्त्रमा पेसाकर्मीको कुरालाई लिँदा हामी तोकेरै भनौँ न, नेपाल शिक्षक महासङ्घको सडकमा निरन्तरको हजारौँको सङ्ख्यामा जुन आफ्नो माग राखेर प्रदर्शन गरिरहेका छन् नि, यसलाई कसरी जोड्नुहुन्छ तपाईँ?
हजुर हजुर होइन, त्यसको होइन, यसको सन्दर्भ हेर्दाखेरि अब यो भन्न विगतका सरकारहरूले जुन प्रतिबद्धता गरिसकेको छ हैन, त्यो प्रतिबद्धता गरेको कुराहरूबाट युटर्न लिन मिल्दैन राज्य अहिले आएर हैन। राज्यको केही समस्याहरू त पक्कै पनि होलान् हैन, आर्थिक रूपमा अहिले नयाँ चुनौती थपिएको छ, खास गरेर भूकम्प पश्चात र त्यसपछि कोरोना पश्चात हाम्रो जुन किसिमको ग्राफमा नेपाल अगाडि बढ्नुपर्ने थियो र आउँदो वर्षमा हामी चाहिँ यो लिस्ट डेभलप्ड कन्ट्री भन्छौँ नि हामी, अल्पविकसित मुलुकबाट हामी चाहिँ मिडल इन्कम कन्ट्रीमा ग्रेजुएट हुनुपर्ने भनेर हाम्रो लक्ष्य छ। त्यो लक्ष्यलाई त यसले धेरै असर गरेको छ। तर त्यति हुँदाहुँदै पनि राज्यको यथार्थता के छ त, हाम्रो ढुकुटी के छ, हामी कुनसम्मको हामी सेवा दिन सक्छौँ भन्ने कुरा खुलस्त रूपमा संवाद गरेर चाहिँ द्विपक्षीय संवादबाट अगाडि जानुपर्दछ भन्ने मलाई लाग्छ। त्यसले विगतमा गरिएका बाचाहरूबाट हामी फर्कन चाहिँ मिल्दैन, तर त्यसमा केही कम्प्रोमाइज गर्नुपर्ने स्थिति छ भने पनि राज्यले अभिभावकीय भूमिका निर्वाह गरेर शिक्षकका प्रतिनिधिहरूलाई, यो पनि विलम्ब भइसक्यो कि 18-19 दिनसम्म सडकमा तातो घाममा चाहिँ तपाईँ गुरुबाहरू गुरुमाहरू यसरी आउनुपर्ने होइन। त्यसले गर्दाखेरि अलिकति यसमा तत्परता देखाउने, राज्य पनि त अभिभावक हो नि त, संयमता पनि हुनु पऱ्यो नि राज्यमा होइन, त्यो हुनुपर्छ। त्यति त्यो हुँदाहुँदै पनि यता शिक्षकहरूको तर्फबाट पनि मेरो के अनुरोध छ भनेदेखि नि, राज्य सरकारको यथार्थता के हो त, जस्तो अहिले चाहिँ संविधानैको केही प्रावधानहरू नै वा परिवर्तन गर्नुपर्ने खालको छ या कानुन नै परिवर्तन गर्नुपर्ने खालको छन् भने त्यो राज्यबाट प्रतिबद्धता लिइसकेपछि, लिखित प्रतिबद्धता लिइसकेपछि चाहिँ अनि यो अहिले आन्दोलनलाई थाती राखेर राज्यलाई पनि विश्वास गर्नुपर्छ र अनि शिक्षक शिक्षिकाहरू चाहिँ आफ्नो कर्ममा फर्किनुपर्दछ भन्ने मेरो मान्यता छ।
यो सरकारी स्कुलहरू मात्रै बन्द गरेर भएन, अब चाहिँ निजी क्षेत्रका स्कुलहरू पनि सबै बन्द गरेर भनेर निजी स्कुल सञ्चालकलाई पनि सडकबाट शिक्षक महासङ्घले आह्वान गरेको छ कि अब यहाँ मानवाधिकारको हनन या संरक्षण कसरी जोडेर हेर्न सक्नुहुन्छ तपाईँ?
होइन, यसको ब्यालेन्स त हामीले हेर्नै पर्ने हुन्छ। किनभने पहिलो कुरा चाहिँ के छ भनेदेखि अघि मैले निवेदन गरे जस्तै विगतमा प्रतिबद्धता गरिसकेको, लिखित प्रतिबद्धता गरिसकेका जति पनि मागहरू छन् ती मागहरूलाई अब क्रमशः पुरा गर्दै लैजाने कुनै न कुनै ढङ्गको चाहिँ होइन लिखित रूपमा आश्वासन मात्रै होइन कि त्यो एउटा प्रतिबद्धता राज्यले गर्नुपर्छ, त्यो कुरा पक्कै पनि हो, पक्कै पनि हो।
राज्य किन चुकिरहेको छ यो उनीहरूलाई आश्वासन दिन या आश्वस्त पार्न?
अब होइन, त्यही त अलिकति अनौठो परिवेश हामीले देखिरहेका छौँ कि, किनभने अब प्रतिबद्धता गरिसकेको कुराहरूलाई परिपालना गर्न त राज्यले गर्नैपर्छ, त्यो कुरा त्यो परिपालना गर्नैपर्छ, होइन भनेदेखि तपाईँको राज्य के रह्यो त अभिभावकीय हिसाबले भन्ने कुरा पनि सँगसँगै आउँछ।
सडकमा रहेकाहरू उनीहरू विश्वस्त हुन सकेका छैन नि सरकारी भनाइहरूबाट।
त्यसले गर्दाखेरि अब अहिले हेर्दाखेरि द्रुत एकदम छिटोभन्दा छिटो विलम्ब नगरिकन राज्यले संवाद गरेर अथवा सरकारतर्फबाट संवाद गरेर यो समस्याको समाधान गर्नुपर्छ। एक त्यो समस्याको समाधान भनेको पनि फेरि पनि खुलस्त रूपमा संवादै गर्नुपर्छ क्या, चाहिँ प्रतिनिधिहरूसँग कुरा गरेर।
संवाद गर्दा सरकारी पक्षबाट अलि हेपाइमा पर्यो कि भन्ने जस्तो त्यो अनुभूति शिक्षकलाई छ नि।
हजुर, अलिकति विलम्ब गरिएको चाहिँ देखिराखिएको छ कि यसमा, किनभने सुरुवातमा यो अब किनभने बौद्धिक वर्गको कुरा होइन, शैक्षिक समुदायसँग होइन, अरू खालको यो कुनै एउटा विद्रोह पनि होइन, होइन त्यस्तो किसिमको तपाईँको चाहिँ यो राजनीतिक प्रकृतिको आन्दोलन पनि होइन।
यो एसिया पेसिफिक रिजनमा चाहिँ यस्ता शिक्षकहरूको पेसाकर्मीहरूको आन्दोलन यति लामो समय सडकमा त्यो पनि शान्तिपूर्वक भएको कहीँ देखिन्छ?
छैन। मैले भ्रमण गरेका मुलुकहरू भनौँ अथवा यो यस्ता किसिमका आन्दोलनहरूको स्वरूप हेर्दाखेरि यसरी हजारौँको सङ्ख्यामा शिक्षकहरू राजधानीमा आएर होइन, देशको राजधानीमा आएर मूल सडक कब्जा गरेर अनि त्यस पछाडि तपाईँको एक खालको विद्रोह जस्तो पनि देखिन्छ कि कता कता, अब होइन, अब अति भयो, एनफ is enough भन्छ नि अङ्ग्रेजीमा, त्यसले गर्दाखेरि अब यसलाई थप चर्काउनुपर्छ भन्ने खालको परिस्थिति आउँदाखेरि चाहिँ यसले नयाँ अरू किसिमको चाहिँ अलिकति असहज र अन्यलताको स्थितिमा पनि धकेलिन सक्छ कि भन्ने पनि त्यो आशंका छ कि अहिले त्यो यस्तो परिवेशमा त्यसरी शिक्षक शिक्षिकाहरूलाई सडकमा तताएर राख्नु हुँदैन भन्ने नै मान्यता छ पहिलो कुरा चाहिँ। अब सँगसँगै होइन हामी राज्यले के अफर गर्न सक्छ कानुनी रूपमा होइन, अहिले संसद अब केही समय अगाडि मात्रै तपाईँको चाहिँ अब संसदको सेसन होइन अधिवेशन अन्त्य गरेर अब गरिएको थियो, अब फेरि संसदको चाहिँ अधिवेशन अब बोलाएको छ होइन, र त्यसलाई तपाईँको चाहिँ अब त्यहाँ कानुनै परिवर्तन गर्नुपर्ने या संविधान नै परिवर्तन गर्नुपर्ने खालको स्थिति छ यी मागहरू पुरा गर्दा भनेदेखि त्यो कुराहरू पनि खुलस्त रूपमा राख्नुपर्छ र शिक्षकहरूको माग चाहिँ पुरा गर्नेतर्फै जानुपर्छ राज्य, किनभनेदेखि यो शिक्षाको अधिकार पनि हो क्या, यो राइट टु एजुकेसन भनेको विद्यार्थीको भविष्यसँग गाँसिएको छ होइन, शैक्षिक सत्रसँग गाँसिएको छ।
हजुर, बजेट अधिवेशन। हजुर,
त्यसले गर्दाखेरि राज्यले चाहिँ आफ्नो अभिभावकीय भूमिका दरिलो ढङ्गले र एकदमै तपाईँको जिम्मेवारीपूर्ण ढङ्गले चाहिँ तपाईँको त्यो मागहरू पुरा गर्नुपर्दछ भन्ने मान्यता लाग्छ मलाई चाहिँ।
हजुर, अब यहाँ इनोरेड इन्टरनेसनलको अध्यक्ष हुनुहुन्छ। अन्तर्राष्ट्रिय रूपमा यस्ता शिक्षकहरूको पेसागत मागको सन्दर्भमा सडकमा भएको प्रदर्शन नोटिसमा पर्छ कि पर्दैन, रहन्छ कि रहँदैन? यो रेकर्डमा रहन्छ यो?
रहन्छ, एकदमै रहन्छ, होइन रहन्छ। किनभनेदेखि जब शिक्षक शिक्षिकाहरू नै विद्यालय बन्द गरेर आफ्नो अध्ययन अध्यापनको काम नै ठप्प भएर जब सडकमा यति लामो समयसम्म आउँछन् भने त्यो अधिकारको दृष्टिकोणले त्यसलाई हेर्नुपर्छ। त्यहाँ विद्यार्थीको पढ्ने अधिकार पनि सँगसँगै गाँसेको हुन्छ। त्यो जिम्मेवारी पनि शिक्षकहरूको दिमागमा पनि त्यो जिम्मेवारी पनि हुनुपर्छ कि हामीले यसलाई अनन्तकालसम्म लम्ब्याएर लग्यो भनेदेखि हाम्रो शैक्षिक सत्र पनि टुट्छ, विद्यार्थीहरूको जुन आफ्नो भनौँ न शिक्षा प्राप्तिको एउटा अधिकारबाट पनि टुट्छ र एकचोटि टुटिसकेपछि त्यसलाई रिकभर गर्न क्षतिपूर्ति गर्न एकदमै कठिन हुन्छ भन्ने कुरा पनि त्यो शैक्षिक प्रतिष्ठानहरूले पनि त्यो कुरा बुझ्नुपर्छ र सँगसँगै राज्यले पनि यसलाई त गम्भीर रूपमा लिनुपर्छ, किन यो एकदम संवेदनशील पनि विषय हो। त्यसले गर्दाखेरि यसलाई अरू राजनीतिक मागहरू जस्तो होइन यसलाई क्रमशः पुरा गर्दै जाउँला भन्ने किसिमले तपाईँको चाहिँ रोकिनु हुँदैन। यसलाई जे प्रतिबद्धता गरिएको छ विगतमा त्यो प्रतिबद्धताको अनुकूल हुने गरेर यसलाई अगाडि बढाउनु पर्छ र के सकिँदैन भने पनि त्यो खुलस्त हुनुपर्छ, त्यो पारदर्शी हुनुपर्छ। के मागहरू पुरा गर्न सकिने नसकिने परिस्थिति छ भने पनि राज्यले त्यो गोपनीय ढङ्गले होइन कि सार्वजनिक रूपमा त्यो कुरा आउनु पर्यो नि। सञ्चार जगतलाई, नागरिक समाजलाई, मानवाधिकार कर्मी समुदायलाई र त्यो प्रतिनिधिहरू र शिक्षकका प्रतिनिधिहरूलाई पनि यो जानकारी हुनुपर्छ कि उहाँहरू पनि कन्भिन्स हुनु पर्यो कि यो कारणले यति मागहरू अहिले पुर्याउन सक्छ, यो कारणले यति मागहरू यो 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 अवधिमा पुर्याउन सक्छ भनेर त्यसलाई तपाईँको चरणबद्ध रूपमा यी मागहरू पुरा गर्न सक्ने चाहिँ एउटा विश्वासिलो वातावरण बनाउन सक्यो भने त शिक्षक शिक्षिकाहरू सडकमा लामो समयसम्म बसिरहनु पर्ने परिस्थिति पनि आउँछ जस्तो मलाई लाग्दैन।
हजुर, निश्चय नै यो सडक आन्दोलन छिटो अन्त्य होस्, हामी यही नै कामना गरौँ अघि।
हजुर,
अब तपाईँले विद्यावारिधि गरेको विषयवस्तुभित्रै हामी प्रवेश गरौँ न। अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्प दोस्रो कार्यकालमा आइरहँदा उहाँको त्यो अमेरिकी सरकारको फेरिएको नीतिले अहिले भुटानी शरणार्थी समस्या नेपालमा फेरि बल्झिने हो कि भनेर तपाईँहरू जस्तो विज्ञहरूले आशंका गरेको सन्दर्भमा यो अहिले पछि जति डिपोर्ट गरिएका छ नि अमेरिकामा चाहिँ बसिरहेकाहरू, चाहे नेपाली चाहे भारतीय चाहे अन्य मुलुकको गएर भुटानीहरूलाई पनि त्यो डिपोर्ट गरिरहेको देखिन्छ। त्यो डिपोर्ट गरिएका मध्ये चाहिँ कतिपय नेपाल फर्किँदा त्यसले समस्या आयो भनेर तपाईँले जुन बोलिरहनु भएको छ नि, के यसले साँच्चीकै समस्या निम्ति नै खतराको सूचकको रूपमा देखिन्छ या यो सामान्य मात्रै हो?
यसरी हेर्नुपर्छ चन्द्रजी। जस्तो अमेरिकी सरकारको आन्तरिक कानुनको कुरा आउँछ जसले अवैध रूपमा त्यहाँ बसिरहेका मानिसहरू र विगतमा चाहिँ कुनै पनि किसिमको अपराधमा संलग्न भएका मानिसहरू, त्यो भुटानीको मात्रै हकमा होइन कि कुनै पनि देशका नागरिकहरूलाई त्यो देशबाट निकाला गर्ने, डिपोर्टेसन गर्ने उनीहरूले नयाँ नीति अहिले लिएको छ। यो नीति चाहिँ अलिक एग्रेसिभ रूपमा अहिले आएको मात्रै, विगतमा पनि जो चाहिँ तपाईँको अनडकुमेन्टेड र उनीहरूको हिसाबमा इलिगल, हामी चाहिँ यसलाई चाहिँ इरेगुलर माइग्रेन्ट्स भनेर भन्छौँ होइन, अनडकुमेन्टेड माइग्रेन्ट्स भन्छौँ। उनीहरूलाई देश निकाला गर्ने प्रक्रिया पुरानै प्रक्रिया हो त्यो, अब धेर थोर सङ्ख्यामा फरक पर्छ, तर अहिले चाहिँ एकदमै यसलाई बुलडोजै गरेर तपाईँको चाहिँ अब लाखौँको सङ्ख्यामा त्यहाँ त्यसरी बसेका मानिसहरूलाई तपाईँको चाहिँ उनीहरूको देशमा फर्काउने भन्ने जुन नीति लियो र त्यो सुरुवात गर्यो, त्यो नीतिभित्र धेरै गडबडी आयो के। त्यो भनेको चाहिँ मानिसहरूलाई उसको हैसियत के हो त होइन, अध्यागमनको दृष्टिकोणले उसको हैसियत के हो त, उसँग कस्ता कागजातहरू छन्, ऊ कुन देशबाट आएको, कुन परिवेशबाट आएको र त्यहाँ फर्किने अवस्था छ कि छैन भन्ने कुराहरूलाई पनि कुनै पनि ख्यालै नगरिकन जुन देशबाट आएको छ, जसको त्यो नेसनालिटी जहाँ जसको दस्तावेजले देखाउँछ त्यही देशमा फर्काउने, बुलडोज गरेर फर्काउने र डम्प गर्ने किसिमको नीति लिँदाखेरि चाहिँ यो एउटा ठुलो मुद्दा अहिले बन्न पुगेको हो। र अब अरू मुलुकहरूका जस्तो उदाहरण पनि हेर्नुभएको छ नि त, कतिपय त फर्काउनै नपर्ने मानिसहरू एकदमै कुनै पनि क्राइममा इन्भल्भ नभएको मान्छे पनि फर्काइयो र उसलाई फेरि अब फर्काइसकेपछि अब जेलमा लगेर राखियो कि अर्को देशमा लगेर जेलमा राखियो। त्यो अब उसलाई फेरि गल्ती भयो भन्ने कुरा महसुस गर्दा गर्दै पनि त्यो व्यक्तिलाई पनि नफर्काउने स्थिति छ भनेपछि अहिले फर्काइएका अरू मानिसहरू, खास गरेर भुटानीकै हकमा कुरा गरौँ न होइन, ती भुटानको शरणार्थीहरू जुन भुटान सरकारले सन् 90 को सुरुवातको दशकमा जुन ढङ्गले जातीय सफाइ गरेर, सांस्कृतिक सफाइ गरेर अब एक राष्ट्र एक देशको जुन एउटा नीति अथवा एउटा एक संस्कृति एक भाषा एक भूषा होइन, त्यो किसिमको एउटा संस्कृतिको नीति लिएर जसरी चाहिँ नेपाली मूलका भुटानी लोस्थम्पा भनेर हामी जो भन्छौँ उनीहरूलाई त्यहाँबाट व्यवस्थित ढङ्गले, सिस्टमेटिक ढङ्गले, व्यवस्थित इन the sense कि डिजाइन नै गरेर उनीहरूलाई त्यहाँबाट चाहिँ निकालिएको हो भन्ने कुरा त जगजाहेर नै छ। र 18 वर्षसम्म नेपालका शिविर 7वटा शिविरहरूमा बस्दा उनीहरू चाहिँ उनीहरूको जुन हामी दिगो समाधानको कुरा भन्छौँ त्यो स्वदेशै फर्किने भनेको एउटा महत्त्वपूर्ण कुरा हो। त्यसको ठुलो अभ्यास भयो, त्यो अभ्यास सफल भएन। त्यस पछाडि नेपालमै यिनीहरूलाई विलयन गराउने खालको पनि सम्भावना हुनसक्छ। कतिपय देशहरूले त्यसरी त्यहीँ तपाईँको चाहिँ अन्तर्घुलन गराउने हुन्छन्। त्यसमा नेपाल जस्तो एउटा अल्पविकसित मुलुकले त्यत्रो जनसङ्ख्यालाई त्यो ढङ्गले चाहिँ फेरि हामी त शरणार्थी समिति महासन्धिको राज्यपक्ष पनि होइनौँ, हामीले त्यसरी त्यत्रो पपुलेसनलाई हामी राख्न सक्ने स्थिति पनि नहुँदाखेरि चाहिँ अन्तर्राष्ट्रिय जगतले खास गरेर अमेरिकी सरकारले नै सन् 2006मा चाहिँ होइन अब यिनीहरूले सिधा अर्थ भन्दाखेरि धेरै ठुलो प्रताडना बेहोर्नु पर्यो। अब भुटान सरकारले कति गर्दा पनि लाँदैन, लान सकिएन। युएनएचसीआर पनि लाग्यो, आइएम लगायत अब दुनियाँ युरोपियन युनियन लगायत अब अन्तर्राष्ट्रिय मानव अधिकार मानवीय समुदाय धेरै लागेको र धेरै राज्यहरूले अभ्यास पनि गरेको हुन्, तर उनीहरूलाई फर्काउन एकजना पनि जिउँदो भुटानी शरणार्थीलाई फर्काउन नसकेको अवस्थामा चाहिँ अब के गर्ने त भन्दाखेरि अब यो दिगो समाधानको अर्को उपाय भनेको चाहिँ तेस्रो मुलुकमा पुनर्वास गराउने हो भन्ने हिसाबले अमेरिकी सरकारले नै त्यो अभियान सुरु गरेर अरू सातवटा मुलुकहरूलाई पनि आह्वान गरेर उनीहरूलाई चाहिँ आधिकारिक रूपमा, वैधानिक रूपमा राज्य नभएका चाहिँ नागरिक, राज्य नभएका मानिसहरू हुन् भनेर चाहिँ जानेर बुझेर दस्तावेज हेरेर उनीहरूको सबै भनौँ न अवस्थालाई तपाईँको चाहिँ पृष्ठभूमिमा राखेर विश्लेषण गरेर उनीहरूलाई लगिएको हो नि त। अब त्यहाँबाट अहिले फर्काउँदाखेरि अन्य मुलुकहरूबाट जसरी नागरिकहरू फर्काइन्छन् उनीहरूको कमसेकम अरू मुलुकको हकमा उनीहरूको कमसेकम देश छ होला, उनीहरूको राष्ट्रियता छ, नागरिकता छ, उनीहरूको कुनै न कुनै किसिमको सामाजिक, पारिवारिक, आर्थिक तपाईँको सम्बन्धहरू होला त्यो देशमा। तर भुटानीको हकमा त्यो केही पनि छैन। भुटानीको हकमा त्यस्तो देशबाट उनीहरू लखेटिए जहाँ उनीहरूको नागरिकता पनि तपाईँको खारेज गरियो, उनीहरूको राष्ट्रियता नै आधिकारिक रूपमा खारेज गरियो, उनीहरूको कुनै पनि सम्पत्ति पनि छैन त्यहाँ, जग्गा जमिन पनि छैन त्यहाँ, भएको पनि भुटान सरकारले कब्जा गर्यो र त्यहाँबाट उनीहरूलाई तपाईँको लखेटेको धपाइएको परिस्थितिको त्यो देशमा उनीहरूलाई फेरि अमेरिकी सरकारले अहिले जति मानिसहरू चाहिँ त्यहाँबाट फिर्ता पठाइयो, फिर्ता पठाउने क्रममा त्यहाँ चाहिँ फेरि कुन देशको हो भन्ने कुरा चाहिँ त्यो दस्तावेजमा हुन्छ कि दस्तावेजले देखाउँछ उनीहरूको ट्र्याकिङ गर्दा।
अहिले त्यहाँबाट डिपोर्ट गरेका चाहिँ कति भुटानी रिफ्युजी?
अहिले करिब करिब होइन, करिब करिब 20को सङ्ख्यामा अहिले 20को सङ्ख्यामा पुगेको छ, 20-22को सङ्ख्यामा पुगिरहेको छ।
18 जना
तर थुप्रै मानिसहरू अहिले 60भन्दा बढी अहिले उहाँ गिरफ्तार गरिसकिएको छ यो टोटलमा।
अमेरिकामा।
र अब यस हिसाबले अरू थुप्रै मानिसहरू चाहिँ त्यहाँबाट फिर्ता पठाइने चाहिँ पाइपलाइनमा रहेको भन्ने कुरा बुझिएको छ, किनभने एउटा सुरुवात मात्रै हो।
भनेपछि थप भुटानीहरू जो चाहिँ नेपालको जुन मोरङ र झापाको त्यो शरणार्थी शिविरबाट लगेको थियो नि युएनको रोभरमा, त्यो मध्ये अहिले के 60 जना चाहिँ पक्राउ परेका छन् भन्ने छ हो त?
हजुर हजुर, हो, 60जना 63जना भनिएको छ अहिले।
उनीहरू के अपराध गरेर कि त्यत्तिकै नै
अब अहिले हेर्दाखेरि सामान्य किसिमको यो ट्राफिक रुल भायोलेसन गरेकोदेखि लिएर अब अरू किसिमको अपराधहरू पनि गरिएको अर्थमा र अनि नागरिक नभइसकेको अवस्थामा कोही कसैको ग्रिन कार्ड पनि छैन, कोही ग्रिन कार्डधारी पनि छन् होइन, त्यसमध्ये धेरैजना र तर नागरिक नभइसकेको अवस्थामा उनीहरूलाई त्यो अरू मुलुकहरूलाई पनि फर्काएर अरू मुलुकका नागरिकहरूलाई पनि फर्काइरहेको छ कि मैले उठाउन खोजेको कुरा चाहिँ भुटानको हकमा चाहिँ त्यस्तो देशमा पठाइराखिएको छ जुन देशले उनीहरूलाई स्वीकार नै गर्दैन अहिले पनि।
भनेर?
अनि त्यो कुरा पहिले अमेरिकी सरकारलाई पहिल्यै थाहा थियो कि त्यो स्वीकार नगरेको मान्छेलाई लगेको हो क्या।
यसलाई अझ बुझिने गरी भन्दैन त डाक्टर साहब, जस्तो मोरङ र झापाको शरणार्थी शिविरबाट युएनको रोभरमा जुन अमेरिका लगायत युरोपका केही देशहरूमा होइन, 7-8वटा देशमा चाहिँ जुन लग्यो नि त्यसलाई सेटलमेन्टको लागि होइन, उनीहरू जो चाहिँ 2 दशकदेखि नेपालमा बस्दै थिए, भुटानबाट खेदिएकाहरू होइन, अहिले अमेरिकामा लगिसकेपछि चाहिँ कति फिर्ती भए भुटान कागजातका आधारमा भुटानै भनेर, र भुटान लगिसकेपछि फेरि उसले चाहिँ हाम्रो नागरिक होइन भनेर भुटानले नेपालतिर नै फेरि ल्याएर भारतको भूमि हुँदै भारतीय सीमा कटाएर नेपालमा ल्याएर छोडेका चाहिँ सङ्ख्या कति हो अहिले?
हजुर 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 हजुर, होइन त्यो अहिले हेर्दाखेरि सुरुको एउटा लटमा 10जना भनिएको छ, 10जना मध्ये चाहिँ त्यो 3जना नेपाल छिरेको हौँ। दोस्रो लटमा 3जना भनिएको छ, 3जनाको मध्ये 1जना नेपाल छिरेर नेपाल सरकारको चाहिँ तपाईँको हिरासतमा छन्। त्यसपछि गएर फेरि अर्को 10जनाको टोली पठाइयो चाहिँ भनेको छ होइन, 10जना भनेको छ, तर हो त भुटान नै।
कहाँ चाहिँ पठाइयो भनेको?
तर त्यसमध्ये हामी अमेरिका भुटान नै, तर हामीले हेर्दाखेरि अहिले त्यसमध्येको 5जना 5जना चाहिँ अब सिलगढीमा रहेको भनेर पनि भनिएको छ अहिले उतैतिर भारत सीमा पारिपट्टि भनेर राखेको भनेर चाहिँ एकदम अन्यल छ क्या सन्दर्भ।
ए अमेरिकाबाट भुटान? त्यो चाहिँ भारतीय सीमापट्टि नै भयो।
कुन हिसाबमा अन्यल छ भनेदेखि ती हजुर
डिपोर्ट गरेर भुटानले नेपाल खेदिएर पछि आइसकेका मध्ये केहीलाई तपाईँले भेट्नुभएको नि होइन?
हजुर मैले 4जनालाई चाहिँ भेटेँ। मैले कुन अर्थमा भनेको छ भने यस्तो अन्यल छ कि भुटानमा जान्छन्, भुटानले त्यहाँबाट स्वीकार गर्दैन, 24 घन्टाभन्दा बढी नराखिकनै त्यहाँबाट उसलाई फेरि त्यहाँबाट धपाउँछ, धपाएर अनि भारतको सिमानामा ल्याउँछ, त्यो जुन फुन्चोलिङ बोर्डर भनिन्छ त्यहाँ ल्याउँछ, त्यहाँ ल्याएर त्यो चाहिँ त्यहाँबाट चाहिँ तपाईँको चाहिँ गाडी बन्दोबस्त गर्छ। फेरि गाडी बन्दोबस्त गरिसकेपछि चाहिँ उनीहरूलाई नेपाल जानको लागि भनेर चाहिँ खर्च पानी दिएर पठाउँछ, नेपालै हो भनेर होइन।
त्यसरी फिर्ती भएकाहरू तपाईँले भेट्नुभयो,
त्यहीबाट फिर्ती भएको मात्रै 4जनालाई चाहिँ मैले भेटेर आएर लामो संवादै गरेर आएको मैले।
उनले के भन्छन् भेटेकाहरूले?
उनले यही कहानी भन्छन् कि उनीहरू सामान्य जीवन बिताइरहेका थिए त्यहाँ, योभन्दा अगाडि कुनै न कुनै अपराधमा होइन, अमेरिकामा कुनै न कुनै हिसाबले अब अपराधमा संलग्न भएको भन्ने कुरा त स्वीकार्नु परिहाल्यो।
त्यहाँ भनेको अमेरिका
तर त्यसपछि अपराधको जुन समय अवधि हुन्छ नि, त्यो जेल अथवा कैदको समय अवधि काटेर परिवारसँग सामान्य जीवन बिताइरहेका मानिसहरूलाई अचानक त्यहाँको तपाईँको चाहिँ अध्यागमनको चाहिँ अब पुलिसहरू आएर उनीहरूलाई जुन आइस भनेर भनिन्छ उनीहरूलाई आएर चाहिँ तपाईँको चाहिँ समात्यो, समातेर लग्यो। त्यो क्रम जारी छ। त्यसपछि तर विभिन्न ठाउँबाट विभिन्न राज्यबाट पक्रिरहेको छ र उनीहरूलाई निश्चित एउटा ठाउँमा कलेक्सन गरेर त्यसपछि अमेरिकाको नै कुनै जहाजमा हालेर भारत दिल्लीसम्म ल्याएर दिल्लीबाट अनि भुटानको जहाज ल्याएर भित्र लगिरहेको छ र त्यहाँ लगिसकेपछि उनीहरूले आफ्नो हाम्रो नागरिक हो भनेर स्वीकार गरेका छैन। यद्यपि यहाँ कुरो बुझ्नुपर्ने कुरा के छ भनेदेखि भुटान सरकारले सुरुमा पनि योभन्दा अगाडि पनि केही केही त्यस्तो किसिमका केसहरूमा चाहिँ भुटान लैजाऊ भनेर अमेरिकी सरकारले चाहिँ डिपोर्ट गर्न प्रयास गरिरहेको छ कि पहिले पनि, यो अहिलेको नयाँ प्रशासन मात्रै होइन कि पहिले पनि।
पहिला पनि
त्यसो गर्दाखेरि भुटानले नमानिराखेको स्थिति रहेछ र त्यसो गर्दाखेरि उनीहरू चाहिँ अब डिपोर्टेसन त्यो अर्डर चाहिँ गरेको कोर्टले, तर उनीहरूलाई लान नमानेको कारणले गर्दाखेरि, नलगेको कारणले गर्दाखेरि त्यतिकै परिवारसँगै उनीहरू बसिरहेको स्थितिमा अहिले आएर चाहिँ उनीहरू अहिले आएर चाहिँ अहिलेको नयाँ ट्रम्प प्रशासनले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ के गर्यो भन्दाखेरि चाहिँ भुटान तिमी आफ्नो देशमा लैजाउँदैनौ भने तिमीहरूलाई आफ्नो नागरिकलाई तिमीलाई लैजाउँदैनौ भने तिमीहरूलाई टोटल ट्राभल ब्यान गरिदिन्छु त्यो पुरो भुटान देशलाई नि भनेर रेड जोनमै राखिदियो के, रेड जोनमै राखिदियो।
आफ्नो नागरिकलाई लगेन भने ए त्यो रेड जोन भन्नाले के हुन्छ?
कोही पनि भुटानिजहरू, कोही पनि भुटानको मान्छेहरू अमेरिका यात्रा गर्न नपाउने,
ए कोही भुटानी अमेरिका जान नपाउने अनि अमेरिकनहरू चाहिँ भुटान
ट्राभल टोटल ट्राभल ब्यान। अनि अमेरिकाहरू त अब उसले भुटानले पनि त्यही रेसिप्रोकेट गर्यो भने त अर्कै कुरा हो होइन, त्यो अर्कै कुरा भयो।
न त ए
तर उसले भुटान चाहिँ जान नपाउने, के अरे भुटानीहरू चाहिँ कोही पनि भुटानीहरू चाहिँ अमेरिका जान नपाउने क्याटेगोरीमा राखेपछि भुटान अब तर्स्यो झस्क्यो भनेपछि त अब आफ्नो सारा सम्बन्धहरू त्यहाँ राखेको हुन्छ होइन।
अमेरिका जान
कोही विद्यार्थी भएर गएको होलान्, कोही भिजिटमा जानुपर्ने हुन्छ, कोही अब युएन पनि अमेरिकामै छ होइन, हेडक्वार्टर्स लगायत अब आफ्नो विभिन्न किसिमको अब मानिसहरू त त्यहाँ चाहिँ गइरहेको हुन्छन् भनेपछि अब उसले चाहिँ बाध्य भएर उसले चाहिँ अब होइन म लैजान्छु भनेर अनि त्यो रेड जोनबाट तपाईँको चाहिँ त्यसलाई त्यहाँबाट उसलाई चाहिँ आफूलाई चाहिँ बाहिर निकाल्यो कि, निकालेर अब बाध्य भएर लग्यो। तर बाध्य भएर लगिसकेपछि पनि त्यहाँ
अमेरिकीले पुर्याउँदाखेरि उनीहरूले रिसिभ गरे होइन, फिर्ता डिपोर्ट गरेकाहरूलाई नयाँ दिल्लीबाट पारो विमानस्थलसम्मै
अब नयाँ दिल्लीसम्म चाहिँ उताको जहाजबाट त्यहाँबाट त पारोमा पनि अमेरिकीको त्यो आइसको अफिसियलहरूले नै लाने हो त्यहाँसम्म पनि।
ल जस भुटानकै भूमिमै लगेर जिम्मा लगाए।
पारो विमानस्थलमा लगेर जिम्मा लगाइदियो, तिम्रा नागरिक यो हुन् है भनेर कागजपत्रसहित ट्राभल डकुमेन्टसहित तिम्रा नागरिक हो हामीले ल्याइदिउँ, हाम्रो एग्रिमेन्ट अनुसार तिम्रो देशमा पुर्याइदिउँ भनिसकेपछि अनि अब उनीहरू अब आफ्नो देश फर्किने भए आइसको अफिसियलहरू। अब त्यसपछि अब भुटान सरकारले केरकार गर्ने, त्यसपछि तपाईँको चाहिँ उनीहरूलाई चाहिँ अब विभिन्न ढङ्गबाट चाहिँ त्यहाँ बस्न नसक्ने गरी देश छोड्न बाध्य बनाउने गरी चाहिँ 2-3 घन्टाकै केरकारबाट चाहिँ उनीहरूलाई त्यहाँबाट बाहिर निकाल्ने परिस्थिति बनाएर अब तिमीले चिनजान गरेको कहाँ छ, तिमीले चिनेको जानेको ठाउँ कहीँ जाने ठाउँ छ भन्दाखेरि उनीहरूको दिमागमा पहिलोचोटि आउने भयो भुटानमा अझै पनि भुटानी शरणार्थीहरू नेपालको पूर्वी नेपालमा अझै पनि बसेका छन् लगभग 7,000को हाराहारीमा, कुनै न कुनै किसिमको सम्बन्ध साथीभाइ पनि होलान् त्यहाँ भन्ने हिसाबले हामीले जानेको चिनेको पहिचान गरेको ठाउँ त्यही नै हो भनिसकेपछि
यातना दिएर गर्यो कि डकुमेन्टहरू खोसेर मात्रै कसरी पठायो?
होइन मानसिक रूपमा मात्रै हो।
मानसिक रूपमा टर्चर नै हो।
टर्चर भन्दाखेरि पनि अब यो तिमीहरूको देश होइन, होइन यहाँ बस्ने स्थिति नै छैन तिमीहरूको, न परिवार छ, त्यो त त्यही ढङ्गले त उनीहरूले भनेको छैन।
यदि भुटानै रह्यो भने तिमीहरूको के जीवन असुरक्षित हुन्छ भनेर कि? ए
उनीहरूले मसँग जुन बयान गरिदिनु भयो त्यो हिसाबले त भनेको छैन। तर के भने तिमीहरूको परिवार पनि यहाँ छैन, तिमीहरूको सम्पत्ति पनि छैन, तिमीहरूको आर्थिक सम्बन्ध पनि छैन, सामाजिक सम्बन्ध पनि छैन।
उनीहरूको सम्पत्ति किन भएन त त्यहाँ?
अनि त्यो त पहिले जबरजस्ती तपाईँको चाहिँ खेताको हो नि त। अनि कोही बेचेर आउनेमा पनि त्यो सामान्य मूल्यमा, कतिपयको चाहिँ सामान्य मूल्यमा होइन चाहिँ तपाईँको चाहिँ बेचेको हुँ भनेर तपाईँको कागजपत्र गराएर त्यस पछाडि एकदम हाँसमुख गराएर भन्छ नि, हँसिलो बनाएर ल हाँस भनेर होइन, ल है खुसी भएर मैले देश छोडेको भनेर कागज गराएर पठाएको छ नि त।
भनेपछि त्यति बेला देश निकाला गर्दा पनि जबरजस्ती नै कागज गरेर खेदियो।
एकदम जबरजस्ती कागज गरेर खै त कतिको त सम्पत्ति।
तर अमेरिका जस्तो मुलुकले छ नि, तिमीहरू चाहिँ भुटानकै हो, तिमीहरूको डकुमेन्ट हेर्दा सबै भुटानकै छ, अब भुटानै भनेर लगिसकेपछि अब अमेरिकाले यसलाई मौन बस्ला र?
हजुर होइन, हो त्यो यही कुरा उठाउनु खोज्दाखेरि योभन्दा अगाडि चाहिँ मैले एउटा कुरा के क्लियर गर्नुपर्ने छ अहिलेको सवालमा कि कति कैयौँ शरणार्थीहरूले आफ्नो घरबार पनि तपाईँको भन्न नपाइकन, बेचबिखन पनि गर्न नपाइकन अथवा कुनै पनि केही चिज समक्ष रातारात भागेर ज्यान जोगाएर भागेका छन् कि मान्छेहरू, आफ्नो सामान्य तपाईँको दस्तावेजहरू पनि लिएर आउन नपाउने परिस्थितिमा, कतिका त आफ्नो त्यहाँको बसोबासको प्रमाणहरू पनि लिएर आउन नपाउने परिस्थितिमा चाहिँ भागेर आएको स्थिति छ। कतिपयलाई तपाईँको चाहिँ एकदमै म बेचेर गएको हुँ भनेर होइन, सामान्य मूल्य अब 10% मूल्य होला, 20% होला सयमा, त्यसो गरेर चाहिँ अनि कागज गराएर त्यहाँबाट चाहिँ धपाएको छ भन्दाखेरि त्यो एउटा पक्ष त्यो बिर्सिनु हुँदैन होइन।
त्यसरी लखेटेकाहरू त झन्डै 1 लाखको हाराहारीमा भइहाल्यो होइन?
1 लाख हारेर नेपाल आइपुगेपछि अब उनका सन्तानहरू पछि अब यहाँ वृद्धि हुँदै जाँदाखेरि 1,25,000-30 हजार को सङ्ख्या त पुगिसकेको थियो नि त, त्यो एउटा पक्ष भयो।
त भइसकेको थियो।
तर यतापट्टि तपाईँले अघि यहाँ सोध्नुभएको प्रश्नमा चाहिँ के छ भनेदेखि त्यति गरेर पनि कागज लिएर मेरा नागरिक नै हुन् भनेर चाहिँ यात्रा दस्तावेज बनाएर ल्याइसकेपछि पनि त्यहाँ बस्न सक्ने परिस्थिति नै बनाएन क्या उनीहरूले। किनभने तिमीहरूको सम्पत्ति छैन, तिमीहरूलाई भाषा बोल्न, जोङ्खा बोल्न आउँदैन, तिमीहरूको आफन्तहरू पनि यहाँ कोही पनि छैन यहाँ होइन, तिमीहरूको यहाँ कुनै पनि किसिमको तिमीहरूको नागरिक नै तिमीहरूको नागरिकता राष्ट्रियता नै यहाँ होइन, किनभने तिमीहरूको बाबुआमाले यहाँबाट तिमीहरूलाई कोही केही चाहिँ त्यहाँ जन्मेको पनि छन् क्या, 2-3 वर्षको उमेर भएका पनि छन् क्या, त्यहाँ
भुटानमै जन्मेकाहरू
फर्केकोहरू मध्येको भेटेकोहरू होइन। अब अरूको उमेरहरू अरू जति मान्छे उनीहरूको चाहिँ अब कति उमेरका छन् त्यो कुरा चाहिँ अब ट्याली गर्नुपर्ने हुन्छ। तर उनीहरूलाई त्यहाँबाट चाहिँ बस्न सक्ने परिवेश नै नबनाइकन एकहोरो सवालहरू राखेर तपाईँको चाहिँ अब तिमीहरू जाने, तिमीहरू यहाँ आई चाहिँ पुगिहाल्यौ, तर तिमीहरू जाने ठाउँ तिमीहरूलाई बाटो खर्च सबै बाटो खर्च 30-30 हजार रुपियाँ तपाईँको चाहिँ आइसी प्रत्येक व्यक्तिलाई दिएर 5 स्टार लग्जरी होटलमा एक रात राखेर अनि तल तपाईँको चाहिँ भारतको सिमानासम्म ल्याएर भारतको सिमानाबाट चाहिँ तपाईँको त्यहाँबाट चाहिँ अनि
भनेर दिएर नेपालै ल्याएर छोड्यो। उनीहरू पक्राउ परे कि कसरी?
पक्राउ होइन होइन अमेरिकामा
तपाईँहरूले कसरी थाहा पाउनुभयो? होइन, यहाँ भुटानबाट भारतको सीमा हुँदै यता ल्याइसकेपछि तपाईँले जो 4 जनालाई भेट्नुभयो नि, त्यो 4 जनालाई तपाईँले को मार्फत भेट्नुभयो त?
हजुर त उनीहरूकै बयान नि, म त हिरासतमा गएर भेटेको हो नि त। उनीहरू अहिले पनि हिरासतमा छन् नि त काँकडभिट्टामा अहिले पनि।
ए, प्रहरीको हिरासतमा गएर? ए, तपाईँले भेटेको चाहिँ प्रहरीले पक्राउ गरिसकेपछि हिरासतमा भेटेको?
उनीहरू त यस्तो छ कहानी, त्यहाँबाट उहाँहरूलाई सिमानासम्म ल्याइदियो उनीहरूले नै आफ्नो गाडीमा प्लेन क्लोथ अब पुलिसहरूले होला। त्यसपछि आएर तपाईँको चाहिँ अनि त्यो यो अस्ति भयो 10 जना मध्येको कुरा गर्दैछु होइन, 10 जना मध्ये चाहिँ अब 4 3 3 गरेर चाहिँ 10 जनालाई तपाईँको चाहिँ तिनवटा अलग अलग ट्याक्सीमा राखेर आधी आधी घन्टाको उसमा चाहिँ लैजानु भनेर प्रिपेड ट्याक्सीहरू, ट्याक्सी पैसा पनि पहिले तिर्दिएर अनि त्यहाँबाट अनि हामी एउटा प्रश्न चाहिँ उनीहरूले सोधेको थियो कि हामी त्यहाँ कसरी जाने त, हामीसँग केही कागजपत्र पनि छैन, हामीसँग कुनै कुनै सब केही कागजपत्र पनि बोक्न नदिकन त्यो सबै जे जे छ सबै भुटानको त्यो चाहिँ अध्यागमनको मान्छेले राख्यो।
कागजपत्र कसले राख्यो त?
यहाँसम्म कि औषधि पनि खोसेर राखिदियो कि एकजनाको हो नि।
अमेरिकाले त कागजपत्र सहितै पठाएको।
त्यो त ट्राभल डकुमेन्ट त हवाईजहाजमा हाल्दै हाल्दैन नि त, भुटानी हो भन्ने।
भनेपछि भुटान गइसकेपछि चाहिँ भुटानीहरूले डकुमेन्टहरू
हजुर हजुर, भुटानी कागजमै आएको हुन् उनीहरू, भुटानी कागजमै हो, भुटानकै कागजमा बनाउनुपर्छ ट्राभल डकुमेन्ट, उनीहरूको उनीहरूको दूतावासबाटै बनाएको हो त्यो डकुमेन्ट, त्यो बनाएर त्यही कागजमा आएको।
त्यो सबै उनीहरूले जफत गर्यो,
तर कागजको उनीहरूले देखाए पनि रहेछन्, त्यो तपाईँको चाहिँ बोर्डिङ पास लिने बेलामा उनीहरूले त्यो कागज चाहिँ देखेको पनि रहेछन्। मसँग उनीहरूले गरेको चाहिँ त्यो कथा वर्णनको आधारमा हामीले देखाएको पनि थियो, हाम्रो फोटो पनि थियो त्यहाँ, अनि त्यो जोङ्खामा पनि लेखिएको थियो, इङ्ग्लिसमा पनि लेखिएको थियो, त्यही कागजमै हामीलाई लिएर आएको तिनीहरूले। तर हामीले त्यो कागज हेर्न पनि दिएन, केही पनि गर्दैन, हामीसँग कुनै पनि दस्तावेजको केही पनि छैन भनेर त्यो चाहिँ उनीहरूसँग केही पनि छैन।
अहिले छैन।
उनीहरूले त्यही प्रश्न सोधेछन् कि मैले भन्न खोजेको हामी कसरी जाने त, कसरी सिमाना पार गर्ने त भारतबाट नेपाल चाहिँ भन्दाखेरि त्यहाँ सबै कुरा बन्दोबस्त हुन्छ, तिमीहरूले केही डराउनु पर्दैन, आत्तिनु पर्दैन, सबै कुरा त्यहाँ मिलिहाल्छ, त्यहाँ सजिलोसँग तिमीहरू छिर्छौ भन्दाखेरि त्यहाँ आइसकेपछि त्यहाँ ट्याक्सीमा आएको त्यो 4 3 3 को सङ्ख्यामा पठाएको एउटा ट्याक्सीको 3 जनासँग भेटेको कि मैले। त्यो चौथो नम्बर चाहिँ फेरि अर्कै टोलीमा आउनुभएको र नेपालमा गिरफ्तारीमा पर्नुभएको चाहिँ पूर्व भुटानी नागरिक हो क्या, त्यो अर्को 4 जना मध्येको।
हजुर, यसमा डिटेलमा फेरि गर्छु, छोटो विश्राम लिने बेला भयो।
हजुर हजुर,
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। कतै फेरि पहिलाको जस्तै सन् 1990 यताको जस्तै फेरि यो भुटानी शरणार्थी समस्या एउटा दुईटा तिनवटा हुँदै फेरि बल्झिने अवस्था पो आउँदैछ कि? यसलाई खतराको सूचकको रूपमा रहेर समाधान तत्काल खोज्ने या यो सानोतिनो घटना हो, यो भइहाल्छ कि भनेर राज्यका निकायहरू कानमा तेल हालेर बस्ने, यसको निकास एउटा मानवाधिकार कर्मीको रूपमा र त्यही विषय हेरेको हिसाबमा डाक्टर गोपालकृष्ण शिवकोटीले यसको निकास के देखिरहनु भएको छ हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
अघि तपाईँले अमेरिकाबाट डिपोर्ट गरेका भुटानिज रिफ्युजी फेरि भारत हुँदै उनीहरूलाई खेदिएको छ भन्ने छ नि, उनीहरूको कहानी बताउँदै हुनुहुन्थ्यो होइन? भारतले कसरी आउन दियो, भारतले किन रोकेन यो अवस्थामा, यसमा के भन्नुहुन्छ छोटकरीमा?
भुटानको ठुल्दाई भारत, किनभने आजभन्दा 34-35 वर्ष अगाडिको जुन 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 घटना छ नि त्यसैको यो पुनरावृत्ति भयो नि त। त्यसले गर्दाखेरि भारतबाट प्रवेश गराउँदाखेरि पक्कै पनि भुटानले भारतीय अधिकारीहरूसँग यो चाहिँ यो साजिस गरिसकेको हुनुपर्छ।
भनेपछि भुटान र भारत मिलेरै उनीहरूलाई नेपाल ल्याउन।
हजुर, गरेको एकदम एकदम, यसमा कुनै शङ्कै छैन, यसमा कुनै शङ्कै छैन।
तपाईँले प्रहरीसँग कुरा गर्दा प्रहरीले के भने यसबारेमा?
किनभने हजुर हाम्रा नेपालको प्रहरीले त अब दमकमा गिरफ्तार गरेको हो 3जनालाई, अर्को चाहिँ त्यो काँकडभिट्टामै भेटेको अर्को एकजनालाई चाहिँ अब उहाँहरूले त वारिपट्टि अब अवैधानिक तरिकाले सिमाना पार गरेको मानिसहरूलाई गिरफ्तार गरिएको भन्ने भए नेपाल प्रहरीले भन्नुपर्ने केही पनि छैन।
नेपालका प्रहरीले?
मूल हजुर हजुर हजुर
अब जहाँसम्म परराष्ट्र मामिलाको ध्यान आकर्षण गराउँदा यो आइसकेपछि तपाईँ अन्तर्राष्ट्रिय रूपमा नाम चलेको मानवाधिकार कर्मी होइन, तपाईँ अहिले पनि दक्षिण एसिया दक्षिण पश्चिम रिजनमा हेरिरहनु भएको छ होइन? अब तपाईँ त पहिला पनि एसिया पेसिफिक रिफ्युजी राइट्स नेटवर्कको निवर्तमान अध्यक्ष, अहिले पनि फेरि दक्षिण पश्चिम र मध्य एसिया हेर्ने जिम्मेवारीमा हुनुहुन्छ तपाईँ होइन?
हजुर हजुर
यसलाई अब कसरी उठाउने, यसलाई हाम्रो सरकारको कसरी ध्यान उठाउने र दक्षिण एसिया र मध्यपश्चिम एसियामै यो विषय कसरी उठान हुन सक्छ?
हजुर, तिन चारवटा स्टेपहरू लिनुपर्छ है यसमा। किनभने पहिलो कुरा त अब जुन भुटानबाट पहिले धपाइएका, लखेटिएका र राज्यविहीन बनाएका मानिसहरूलाई हामीले एउटा दिगो समाधानको रूपमा 8वटा मुलुकहरूले, पश्चिमा मुलुकहरूले उनीहरूलाई पुनर्वास गराउने हामी त्यो एउटा कुटनीति, सफल कुटनीति पनि हाम्रो। हुन त लामो समयसम्म शरणार्थी भएर बसेको मानिसहरूको व्यथा र कहानी अर्कै हुन्छ, त्यति हुँदाहुँदै पनि त्यो एउटा हाम्रो सफलतालाई एउटा त्यसलाई लिनु पर्यो पृष्ठभूमिमा। अझै पनि करिब करिब 7,000को सङ्ख्यामा त हाम्रो दुईवटा शरणार्थी शिविरमा अझै पनि छन्, अझै पनि हुनुहुन्छ शरणार्थीहरू, र उहाँहरू धेरैजना अहिले अब भुटान फर्किने एउटा आशा, अभिलाषा र एउटा सपना परियोजना लिएर बसिरहनु भएको छ।
त्यो बाँकी रहेका 7,000 वाला
हजुर, मध्ये धेरैजना अहिले भुटानै फर्क्यौँ हाम्रो मातृभूमि।
उनीहरूसँग डकुमेन्ट छ,
हजुर, उनीहरूसँग डकुमेन्ट छ, उनीहरूसँग डकुमेन्ट छ, उनीहरू अन्य धेरै अधिकांशसँग प्रायः सबै डकुमेन्ट छ, उनीहरू भुटानी भनेर प्रमाणित गर्ने सबै डकुमेन्ट छ।
भुटानमा जन्मेको सम्पत्ति भएको,
नेपाल सरकारले पनि अभिलेखीकरण गरिसकेको छ लामो समयसम्म। त्यो त तेस्रो मुलुकमा जान नचाहने या जान नपाउने, जान नचाहने या कति कोही केही सानो सङ्ख्या चाहिँ जान नपाउने पनि छन्, अरू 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 केही कानुनी कारणले गर्दाखेरि छन्।
ए त्यो बाँकी रहेकाहरू चाहिँ तेस्रो मुलुक जान नचाहनेहरू, ए कारणहरू
अदरवाइज जो त्यो उनीहरूको एउटा सपना छ नि, त्यो सपना अहिले पनि जीवित राखेर बसिरहेछन् कि त्यो दुईवटा शिविरमा अब त कति वर्ष भइसक्यो भनौँ न, त्यस पछाडि हेर्दाखेरि त हजुर 34-35 वर्षसम्मको सपना बोकेर बसिरहेको समुदाय अझै पनि छ त्यहाँनिर।
भनेपछि भुटानै जाने सपना देखिरहेछन्।
भन्दाखेरि उनीहरूको दिगो समाधानको कुरा निकाल्दाखेरि पनि अहिले पनि 15 राउन्डको जुन पहिले भुटान र नेपालको बिचमा संवाद भएको छ नि, मन्त्रीस्तरीय संवाद, संवादको ढोका बन्द भएको छैन कि। त्यसले गर्दाखेरि भुटानलाई जवाबदेही बनाउनको लागि होइन त्यो अहिले पनि होइन त्यो बाटो खुला छ उनीहरूलाई त फर्काउने। र यो एउटा सुन्दर अवसर पनि आएको छ कि ए मेरो नागरिक हुन् भन्ने कुरा त भुटानले स्वीकार गर्यो नि त, भन्ने यो त प्रमाण देखियो नि त भन्दाखेरि त्यहाँबाट गएका मानिसहरू चाहिँ भुटानी रहेछन् भन्ने प्रमाणित भयो क्या, अमेरिकाले प्रमाणित गरिदियो कि त्यो कुरो।
प्रमाणित त भयो। ल अब निकास कसरी, अब निकास खोज्ने,
हजुर हो, भन्दाखेरि अब तुरुन्त नेपालले तिनवटा कुरा गर्नुपर्छ। एक, एउटा त यसरी भुटान सरकारले मेरा नागरिक हुन् भनेर चाहिँ आधिकारिक रूपमा लगेको मानिसहरूलाई अहिले गैर नागरिक भनेर फेरि भारतको भूमि हुँदै नेपाल पठाएको सन्दर्भमा चाहिँ अमेरिकी सरकारलाई डिप्लोमेटिक नोट पठाउनुपर्छ नेपालले तुरुन्तै, विलम्ब नगरिकन। यो भनेको त्यो उजुरी गर्नु पर्यो क्या, कम्प्लेन हाल्नु पर्यो नि त अमेरिकी सरकारलाई।
अमेरिकाले डिपोर्ट गरेकाहरू नेपाल ल्याइए भनेर
हजुर, नेपाल ल्याइएर उसले चाहिँ लिन मानेन, लिन्छु भनेर लग्यो, तर 24 घन्टाभित्रमा फेरि त्यहाँबाट धपायो भन्दाखेरि त्यो अमेरिकी सरकारको आधिकारिक नोटिसमा त्यो कुरा चाहिँ नेपाल सरकारले ल्याउनुपर्छ। त्यो भनेको सामान्य कुटनीति हो त्यो।
तपाईँले नेपाल स्थित अमेरिकी दूतावासमा त एउटा मानवाधिकार कर्मीको रूपमा ध्यानाकर्षण त गराउनु भयो होला नि,
हजुर, एक हामीले त आधिकारिक रूपमा हामीले त्यो कम्प्लेन मेमोरेन्डम हामीले पठाइसक्यौँ, अस्ति नै हामीले गरिसक्यौँ होइन।
तपाईँहरूले चाहिँ गरिसक्नुभयो?
त्यहाँ मात्रै होइन कि हामीले यो Office of the High Commissioner for Human Rights Geneva जुन छ, विश्वको मानव अधिकार हेर्ने युएनको बडी, त्यो बडीमा पनि त्यहाँको हेडलाइनै हामीले आधिकारिक रूपमा मेमोरेन्डम पठाइसकेका छौँ।
ए
त्यस्तै गरेर अब सञ्चारकर्मी जगत जति छ योसँग चासो राख्ने सबैलाई हामीले आफ्नो जे जे कुराहरू हामीले फ्याक्ट फाइन्डिङ गरेका छौँ त्यो रिपोर्ट हामीले तयार गरेका छौँ, त्यो रिपोर्ट हामीले संसारभरि हामीले पठाइसकेका छौँ।
पठाइसक्नु भयो। हजुर।
एक मैले उठाउनु खोजेको एक अर्को कुरा, भुटान सरकारलाई नै तुरुन्त अब नेपाल सरकारले चाहिँ तुरुन्त संवाद गर्नु पर्यो होइन, कुटनीतिक संवाद गर्नु पर्यो कि किन ती मानिसहरूलाई आफ्नो भनेर ल्याएर 24 घन्टाभित्रमा फेरि भारतको बाटो हुँदै नेपालतर्फ किन धपायो त, किन भन्ने कुरा चाहिँ नेपाल सरकारले एकदमै खरो रूपमा उत्रिनु पर्यो क्या योपालि।
अब
किनभने हामी पहिले पनि पीडित भयौँ होइन, पहिले पनि पीडित भयौँ र अब पनि हामी पीडित हुने त, यो गणतन्त्रमा पनि हामी पीडित हुने त। नेपालले आफ्नो एउटा साख, एउटा मान, एउटा सम्मान दुनियाँको मानचित्रमा गुमाउने हो त भन्ने कुरा आयो नि त अहिले त। त्यसले गर्दाखेरि भुटानलाई खरो रूपमा उत्रेर चाहिँ तुरुन्तभन्दा तुरुन्त यहाँबाट अनुभवी पठाएर हुन्छ कि, हाम्रो यहाँबाट दूत पठाएर हुन्छ कि, भारतमा चाहिँ भुटानको दूतावास छ, दूतावास हाम्रो दूतावासले तपाईँको चाहिँ त्यहाँको दूतावासलाई, त्यहाँको दूतावासको राजदूतलाई बोलाएर, या अमेरिकामा हाम्रो जुन दूतावास छ त्यो त्यहाँको भारतीय त्यहाँको चाहिँ भुटानी दूतावासको प्रतिनिधिलाई बोलाएर, अथवा युएनमा होइन न्युयोर्कमा हुन्छ त्यहाँ बोलाएर जहाँ उपयुक्त हुन्छ हाम्रो डिप्लोमेटिक प्रोटोकलले त्यहाँ बोलाएर चाहिँ खरो रूपमा हामीले प्रस्तुत हुनु पर्यो चाहिँ okay, these are not our people, यी हाम्रो मान्छे होइनन्, तिमीले आफ्नो भनेर ल्याएको मान्छे तुरुन्तै ती मान्छे बाहिर त्यो आफ्नो देशमा लैजाऊ भनेर त नेपाल उत्रिनै पर्छ खरो रूपमा। मूल कुरो अहिलेको मूल हजुर
भनेपछि अमेरिकालाई कूटनीतिक नोट पठाउनु पर्यो, भारतलाई पठाउनु पर्यो, भुटानलाई पनि तत्काल, यही तिनवटा मात्रै हो।
हजुर पढो भारत हो, भारतलाई किन पर्यो भने भारतलाई पनि त दुई दुईवटा अध्यागमन पार गरेर आउँदाखेरि कसरी उनीहरू चाहिँ नेपाल छिरे त भन्ने कुरा एउटा अहिले त ठुलो सवाल रह्यो नि त। पहिले पनि यसरी नै लाखभन्दा बढी मान्छेलाई भारतको भूमि हुँदै फर्स्ट कन्ट्रीमा असाइलममा नराखिकन थर्ड कन्ट्रीमा पठायो भारतको बाटो हुँदै, त्यो आँखा चिम्लेको थियो र त्यो बेला त्यो कुरा देखेको थिएन र ट्रक मान्छेहरू चाहिँ तपाईँको चाहिँ अर्को मुलुकको तेस्रो मुलुकको मान्छेहरू तेस्रो मुलुक गइरहेको भारतलाई थाहा थिएन र थाहा जानकारी थिएन र भन्दाखेरि कसरी सिमाना खोलिदियो त भन्ने कुरा भन्दाखेरि भारतसँग नेपाल सरकारले निरीह बन्ने होइन क्या अहिले चाहिँ। अनि त्यस पछाडि संयुक्त राष्ट्र सङ्घमा पनि यो उजुरी हाल्नु पर्यो नेपालले, त्यो यो कम्प्लेन हाल्नु पर्यो, महासचिवलाई
यो नेपाल स्थित राष्ट्रसङ्घको कार्यालयमा कि युएनमै महासचिवलाई नै हाल्नु?
हाल्नु पर्यो नि, महासचिवलाई नै राख्नु पर्यो नि त। यहाँ मार्फत गरेर हुन्छ कसरी हुन्छ त उहाँहरूको आफ्नो डिप्लोमेटिक प्रोटोकल छ।
हाम्रो परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले यसमा के कदम अगाडि बढाउनु होला त अब?
मलाई जानकारी, आजसम्मको जानकारीमा आइजेलसम्म मैले त्यो दस्तावेज त्यसरी नेपाल सरकारले यो जुन प्रक्रिया अपनाउनुपर्छ भन्ने हाम्रो मान्यता छ, त्यो दस्तावेज चाहिँ त्यहाँनिर चाहिँ अगाडि सारिसकिएको अथवा त्यो डिप्लोमेटिक नोट पठाइसकिएको भन्ने मेरो जानकारीमा अहिलेसम्म छैन। जुन नगर्नु भनेको अति विलम्ब गर्नु हो र हाम्रो आफ्नो आफ्नो कुटनीतिक साख पनि गुमाउनु हो, हामी थप पीडित हुनु हो, तल शिविरमा बसेका मानिसहरूलाई थप पीडामा राख्नु हो र अहिले हराइरहेका छन् मानिसहरू के भुटानबाट लगेर त्यो चारजना नै फेला पर्यो, उनीहरू भारतमा उनीहरू गुमनाम छन् अथवा नेपालभित्र छिरेका छन् भने पनि गुमनाम छन्।
भनेपछि सङ्ख्या अझ बढी छ।
कहाँ कसैले तपाईँको चाहिँ उनीहरूलाई सङ्ख्या बढी छ, उनीहरूलाई कसैले तपाईँको अपहरण गर्यो कि होइन, उनीहरू चाहिँ तपाईँको आत्महत्या गर्न सक्नेसम्म स्थितिमा पुग्ने परिवेश आउन सक्दैन तपाईँको हेर्नु त। किनभने कि त्यो पिङपङ बल जस्तो कसरी तपाईँको चाहिँ लात्ते भकुन्डो जस्तो तपाईँको चाहिँ कसरी तपाईँको चाहिँ एक देशबाट अर्को देशमा, एक ठाउँबाट अर्को ठाउँमा यातना, मानसिक यातना पाएको छ तपाईँको होइन, आफ्नो परिवार छुटेको छ उहाँनिर तपाईँको बच्चा बच्चीहरूलाई तपाईँको चाहिँ यो चिलले तपाईँको चाहिँ चल्ला टिपे जस्तो गरेर चाहिँ तपाईँको चाहिँ गिरफ्तार गरेर लगाएको छ, परिवारबाट छुट्याएर लगाएको छ भन्दाखेरि त्यो दर्दनाक कहानीलाई त हामीले नेपालीले, नेपालको हाम्रो राज्यले त तपाईँको त संवेदनशील भएर काम गर्नु पऱ्यो नि त। कूटनीतिक रूपमा यो धेरै कुराहरू छन्, यो गर्नु परेको कुराहरू सबै ठाउँमा, सबै निकायहरूमा, राष्ट्रिय अन्तर्राष्ट्रिय निकायहरूमा गर्नु पऱ्यो।
गर्नु पर्यो भने तपाईँको चाहिँ भयो होइन।
हजुर,
भनेपछि परराष्ट्र मन्त्रालयले अहिलेसम्म स्टेप चालेको छैन तपाईँको नोटिसमा भन्नुभयो होइन?
अहिलेसम्मको म यहाँ आइन्जेलसम्मको मेरो नोटिसमा चाहिँ त्यो कुरा छैन।
हजुर। तपाईँले चाहिँ निजी क्षेत्रको तर्फबाट या एउटा मानवाधिकार कर्मीको रूपमा चाहिँ जहाँ जहाँ गर्नुपर्ने तपाईँले हल्ला हल्ला पत्राचार चाहिँ गर्नुभयो।
पत्राचार मात्रै होइन, अहिले हामीले अमेरिकामा चाहिँ त्यहाँको कानुन व्यवसायहरूसँग संयोजन गरेर एसिया प्रशान्त क्षेत्रमा काम गर्ने शरणार्थीसँग काम गर्ने शरणार्थी काम गर्ने वकिलहरूसँग चाहिँ समन्वय गरेर अब हाम्रो एउटा मुद्दा भनेको चाहिँ अमेरिकी सरकारलाई हामीले के जिकिर गर्दैछौँ भने त्यहाँको अदालतमा तुरुन्तै हामी के जिकिर गर्दैछौँ भने हामीलाई अरू कुराहरू के हो हामीलाई जानकारी भएन, कसरी भुटान लगिएको हो के लगिएको भन्ने कुरा, किन हामीले कागजपत्र देख्न पाएको छैनौँ, बायोलेटरल डिल के भयो होइन, त्यो सम्झौताको कागज पनि हामीले हेर्न पाउनु पर्यो। अर्को कुरा चाहिँ राज्य नै नभएको ठाउँमा चाहिँ राज्यविहीन मान्छेलाई त्यहाँ पठाउनु चाहिँ भएन भन्ने हाम्रो जिकिर सहित हामी अदालतमा पनि जाँदैछौँ, अमेरिका अदालतमा जाँदैछौँ, अमेरिका अदालतमा जाँदैछौँ।
हजुर, भनेपछि अमेरिकी अदालतमा जाँदै हुनुहुन्छ।
त्यसो हवस्,
त्यसपछि हामी फेरि फलो गरौँला यसलाई चाहिँ है। एउटा चाहिँ अमेरिकी अदालतमा तपाईँ आफै पनि जाने भन्नुभयो होइन।
हजुर।
एउटा कुरा चाहिँ परराष्ट्र मन्त्रालयले जुन इनिसिएसन लिनुपर्छ अहिलेसम्म ल्याएको छैन भनेको छ नि, अहिले चाहिँ अवसर पनि हो भनेको छ होइन, पुरानो समस्यालाई पनि समाधान गर्न। तपाईँ पनि तेह्रथुम हुँदै झापा बसेको मान्छे अहिले काठमाडौँ हुनुहुन्छ। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली पनि तेह्रथुम हुँदै झापा हुँदै अहिले नेपालकै सरकार प्रमुख हुनुहुन्छ होइन। तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर चाहिँ यो सन्दर्भमा ध्यानाकर्षण किन नगराउने?
यसमा प्रधानमन्त्रीज्यूसँगै प्रत्यक्ष मेरो यो विषयमा संवाद चाहिँ हुन पाएको छैन, तर गृह मन्त्रालयका उच्च पदाधिकारीहरू अनि अध्यागमनका तपाईँको अध्यागमनको डाइरेक्टर जेनरल भन्छौँ हामी, उहाँहरूसँग, त्यसपछि यहाँका सम्बन्धित निकाय सबै उच्चतम निकायहरूसँग, अनि यो शरणार्थी मामला हेर्ने विशेष इकाइ पनि छ कि गृह मन्त्रालय अन्तर्गत, त्यसका प्रमुखज्यूसँग होइन, अनि गृह सचिवज्यूसँग, अनि प्रधानमन्त्रीको मानव अधिकार र अहिलेको सङ्क्रमणकालीन न्याय सम्बन्धी हेर्ने सल्लाहकार ज्यूसँग चाहिँ पटक पटक संवाद भएको छ, मौखिक संवाद भएको छ, लिखित रूपमा मैले जति पनि दस्तावेजहरू तयार गरेर संसारभरि जहाँ जहाँ राखेको ती दस्तावेजहरू उहाँहरूको साथमा सबै छन्। परराष्ट्र सचिवज्यूसँग मेरो वार्ता पनि भएको छ पटक पटक, उहाँलाई त्यो दस्तावेज पनि मैले पठाएको छु कि यसरी हामी अगाडि बढिसकेका छौँ भनेर। त्यसले गर्दाखेरि त्यो तहसम्म चाहिँ होइन, त्यो तहसम्म चाहिँ सबैतिर नेपाल सरकारका सबै प्रतिनिधिहरू उच्च राज्यका उच्चतम निकायमा जो जो बस्नुभएको छ उहाँहरू चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीज्यूसँग चाहिँ प्रत्यक्ष चाहिँ संवाद भएको छैन, तर प्रधानमन्त्रीज्यू पनि होइन, सम्माननीय प्रधानमन्त्रीज्यू यसमा चाहिँ अब पूर्ण रूपमा विज्ञ हुनुहुन्छ भन्ने मलाई लाग्छ यो विषयमा, किनभने यो धेरै ठुलो चाहिँ विषय बनिसकेको छ होइन, एकदम ठुलो मुद्दा हो यो।
भनिसक्नुभयो। यो ठुलो इस्यु हो, यो ठुलो मुद्दा हो है, सङ्ख्याको कुरा।
कुनै कुनै सङ्ख्याको कुरा छोडिदिउँ न, अहिले सङ्ख्याको कुरा छोडिदिउँ, उनीहरूको स्वदेश फर्किन पाउने मुद्दा जुन अहिले लिएर अहिले 7000को हाराहारीमा शरणार्थीहरू बसिराखेको छ नि तल, उनीहरूको घर फर्किने अधिकारसँग यो विषय चाहिँ यो लुकेर छिपेर आएको नेपाल सरकारलाई र शरणार्थीलाई आएको आशीर्वाद हो। यो त ब्लेसिङ हो, यो मौका हो यो।
हजुर, अब हजुर एकछिन है त, यो मौका हो होइन।
हजुर
तपाईँले भन्नुभयो यो सङ्ख्यामा एक दुईजना या 10-12 जना भनेर नगर्नु, यो चाहिँ ठुलो इस्यु हो, आफ्नो राष्ट्र फर्किन पाउनुपर्ने भन्नेमा होइन।
हजुर हजुर
यहाँले प्रधानमन्त्रीसँग र राष्ट्रपतिसँग चाहिँ भेटिने भन्नुभयो, तपाईँलाई पनि एउटा अवसर छ कि त्यो अवसरलाई कसरी सदुपयोग गर्ने भन्नेमा म यहाँलाई ध्यानाकर्षण गरिरहेको छु। यति बेला संसदका सभामुख देवराज घिमिरे पनि झापाकै हुनुहुन्छ।
हुनुहुन्छ, हो
यति बेला प्रधानमन्त्रीको त अहिले मैले भनिहालेँ, उपसभामुख पनि झापाकै हुनुहुन्छ कि।
हजुर, हो हो
अहिले प्रधानमन्त्रीका मानवाधिकार सल्लाहकार भनेर अग्नि खरेल जो पूर्व महाधिवक्ता र पूर्व कानुन मन्त्री वरिष्ठ अधिवक्ता, उहाँ पनि झापाकै हुनुहुन्छ। नेपालमा भनिन्छ नि नचिनिकन केही पनि काम बन्दैन भनिन्छ नि, यो त राष्ट्रियताको सवाल छ, महत्त्वपूर्ण सवाल छ होइन। तपाईँले त्यो सबै संयन्त्रलाई प्रयोग गरेर राज्यबाट समाधान किन नखोज्ने?
एकदमै। अब यस्तो हुँदो रहेछ कि म चाहिँ एउटा नागरिक समाजको प्रतिनिधि, मेरो चाहिँ भोक्ने सीमितता हुँदो रहेछ, टोक्ने अधिकार हुँदैन कि होइन। I can only bark, I cannot bite होइन। गर्दाखेरि मेरो सीमितता अथवा हाम्रो सीमितता शरणार्थीको अधिकारमा काम गर्ने या मानव अधिकार काम गर्नेको हाम्रो एउटा सर्टेन लिमिटेसन छ क्या, त्योको चाहिँ त्यसको चाहिँ उचाइसम्म, त्यसको सिलिङ छेडिन्जेलसम्म म काम गरिरहेको छु क्या अहिले यसको विषयमा।
तर अमेरिकी अदालतसम्म मुद्दा हालेर लड्न तयार भएको एउटा मानवाधिकारकर्मी डाक्टर गोपालकृष्ण शिवाकोटी आफ्नै जिल्लावासीहरू अहिले राज्यका मुख्य मुख्य तहमा चाहिँ डाडु पनि समाएर बसिरहेका छन्, त्यहाँ किन नजाने भनेको?
मैले हजुर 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 होइन होइन एकदम जाने, एकदम। मैले यो बिचमा आउने बित्तिकै मैले सभामुखसँग पनि संवाद गर्ने चाहिँ तयारी गर्ने बेलामा उहाँ चाहिँ यो आइपियुको मिटिङ बैठकमा मुलुक बाहिर हुनुहुन्थ्यो, लामो 10 दिन कति जति बाहिर हुनुहुन्थ्यो उहाँहरू, माननीय मान्यज्यूहरूसँगै बाहिर हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि उहाँसँग प्रत्यक्ष संवाद गर्नु हुन पाएन मेरो होइन, अहिले फर्किसक्नु भएको होला पक्कै पनि। त्यसले गर्दाखेरि यहाँले भन्नुभयो होइन, उहाँसँग संवाद गर्नको लागि चाहिँ अब प्रयास हुन्छ अब मेरो पक्कै पनि, किनभने म मुलुकमा नभएको कारणले गर्दा मात्रै हो। प्रधानमन्त्रीज्यू पनि अहिले विविध विषयमा एकदमै धेरै व्यस्त भएको कारणले गर्दाखेरि, तर मेरो नोटिसमा छ भनेर उहाँका चाहिँ उहाँको सामिप्यमा भएका जति व्यक्तित्व हुनुहुन्छ उहाँहरू समक्ष समात्दाखेरि मेरो यो नोटिसमा छ। त्यसले गर्दाखेरि यो विषय चाहिँ अब अहिले भौतिक रूपमा भेटघाट नगरे पनि उहाँहरूले यो नोटिसमा चाहिँ लिनुभएको छ, त्यो कुरा आइसकेको छ म समक्ष।
हस्, फेरि एक फेर ध्यान आकर्षण गर्नु पर्ला होइन।
त्यसले गर्दाखेरि हामी अगाडि बढ्छौँ। हजुर,
जस्तो अमेरिकामा यहाँले जुन अमेरिकी अदालतमा नै मुद्दा हामी हाल्ने प्रोसेसमा छौँ भनेको छ नि, अब अमेरिकाले डिपोर्ट गरेका भुटानी नागरिक उसले चाहिँ फेरि थर्ड कन्ट्रीमा ल्याएर छोड्यो भनेर अमेरिकाको अदालतमा तपाईँहरूले कन्भिन्स गराउनु भयो भने के हुन्छ त्यो?
एउटा चाहिँ देशै नभएको मान्छेहरू, राष्ट्रियता नभएको मान्छेहरू भन्ने बुझी बुझिकन जानेर पूर्ण रूपमा ज्ञान भइकन अमेरिकामा लगिएको ती व्यक्तिहरूलाई, पूर्व शरणार्थीहरूलाई अब भुटान फर्काउन मिल्दैन भन्ने कुरा यो एउटा प्रमाण भयो जसरी त्यहाँबाट निकालिरहेछ। त्यसले गर्दाखेरि र त्यो उनीहरूले अहिले कागजी रूपमा एउटा ट्राभल डकुमेन्ट दिएर र उनीहरूले आफ्नो बचाउको लागि मात्रै लगेको हो। त्यसले गर्दाखेरि अदालतले चाहिँ यो प्रयोग भुटानीहरूको हकमा चाहिँ रोक्नै पर्छ, पूर्व भुटानीको हकमा भनौँ न रोक्नै पर्छ भन्ने एउटा हाम्रो जिकिर हुन्छ, सबभन्दा ठुलो जिकिर त्यो हो। अनि फर्किसकेको मान्छेको हकमा पनि त्यही कुरा लागू हुनुपर्छ कि त्यो यस्तो देशमा उनीहरूलाई चाहिँ पठाइयो, त्यसले देशले राखेन, त्यो पनि अर्को बिचको 200 किलोमिटर लामो तपाईँको चाहिँ दूरी पार गरेर जानुपर्ने तेस्रो मुलुक नेपालमा उनीहरू आइपुगे कति मान्छेहरू, अब कति मान्छेहरू अहिले हराइरहेका छन्, they are missing भन्दाखेरि त त्यो उहाँको अदालतले पनि बुझ्नु पर्यो कि ती मान्छेहरूको परिवारमा कति तनाव होला त, उनीहरू अरू देशको त कहीँको जेलमा लगेको होला अथवा देशमा फर्काएको होला भन्ने छ नि त होइन, त्यो त कमसेकम त्यति जानकारी त छ नि त परिवारलाई। अब त्यो परिवारलाई पनि थाहा छैन कि ती मान्छेहरू कहाँ बेपत्ता भयो भनेर भन्दाखेरि त्यो कुरा चाहिँ अदालतलाई हामी चाहिँ यो चाहिँ एकदमै संवेदनशील विषय भएकोले गर्दाखेरि यो रोकिपाउँ र यिनीहरू आएका मान्छेलाई पनि फिर्ता लगिपाउँ भन्ने हाम्रो जिकिरसहित हामी अदालतमा जाँदैछौँ।
हस्, अब तपाईँले चाहिँ यो झापाको सीमा क्षेत्रमा रहेको प्रहरी हिरासतमा रहेका चारजनालाई जतिलाई भेटेँ भन्नुभयो होइन, आफैले भेट्नुभयो होइन?
हजुर, जति होइन चारजनाले आफै भेट, म 2.25 घन्टा प्रत्येक चाहिँ तपाईँ र म जसरी संवाद गर्दैछौँ नि त्यो तल।
उनीहरूले ठ्याक्कै चाहना चाहिँ के भन्छन् भन्नु त?
हजुर, होइन उनीहरूलाई मैले होइन हजुर
के भुटान फर्किने भन्छन् अथवा हाम्रो परिवार चाहिँ पुस्ता चाहिँ नेपालकै हो, हामी नेपालमै बस्न चाहन्छौँ भन्छन् अथवा के भन्छन्?
अति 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 महत्त्वपूर्ण प्रश्न यहाँले सोध्नुभयो कि हामीले उहाँलाई भन्यौँ कस्तो स्थिति थियो त तपाईँहरूलाई त्यहाँनिर बस्नको लागि अप्सन दिए कि दिएन त भुटानको अध्यागमनको अथवा त्यहाँका चाहिँ डासोहरूले त्यहाँका ठुल्ठुला अधिकारीहरू आएको थियो यो युनिफर्ममा भन्दै हुनुहुन्थ्यो उहाँले, पुलिसरी लगाएका भन्दाखेरि चाहिँ उहाँले होइन त्यहाँनिर त हामीलाई त त्यहाँ कुनै पनि यस्तो चाहिँ सन्दर्भ उहाँहरूले अथवा त्यस्तो वातावरण उहाँहरूले बनाउनु भएन कि जसले गर्दा हामी यहाँ बस्न सकौँ भन्ने होइन। उहाँहरूको इच्छा त पक्कै पनि थियो भन्ने कुरा उहाँले के भन्नु भने पटक पटक प्रश्न सोद्धाखेरि उहाँले भन्नुभयो कि होइन हामीलाई त्यहाँ माया गरेर स्वागत गरेर हाम्रा नागरिक हो तिमीहरू आऊ यहाँ दुःख सुख गरेर बसौँ, किनभने अमेरिका जस्तो यहाँ छैन, त्यहाँ जस्तो विलासिता नहोला, त्यहाँ जस्तो घर नहोला, त्यहाँ जस्तो गाडी नहोला, त्यहाँ जस्तो खानपिन नमिल्ला होइन, तर पनि यो तिमीहरूको देश हो, यहीँबाट तिमीहरू कोही जन्मेर अथवा तिमीहरूका चाहिँ बुवा आमाहरू यहाँबाट गएकोले गर्दाखेरि त्यस्तो भनेर चाहिँ उहाँहरूलाई स्वागत गरेर राखेको भएदेखि बस्नुहुन्थ्यो, बस्नुहुन्न थियो तपाईँहरू भन्दाखेरि पक्कै बस्नु भन्नुभयो कि उहाँहरूले। तर त्यो वातावरण भएर त्यहाँ जेलमै हाल्छ त्यो यातना, किनभने जेलले पनि खाएर आएको, त्यसपछि अब पुलिसको साथमा तपाईँको चाहिँ 20-22 घन्टा तपाईँको चाहिँ अमेरिकी पुलिसहरूसँग युनिफर्ममा यात्रा गरेर आएको त्यो त्रासदी परिकल्पना गरौँ न यहाँनिर होइन।
त्रासदी हो
गर्दाखेरि चाहिँ त्यहाँ बस्ने वातावरणै बनाएन। खालि हामीले एउटै मात्रै सवाल सोध्न सक्यौँ तल आएर, त्यो पनि इन्डिया छिर्ने बेलामा तल आउँदाखेरि चाहिँ कसरी छिर्ने होला नेपाल त भन्ने सोद्धाखेरि नै उनीहरूले त्यो बन्दोबस्त मिलाइसकेको छ भन्ने कुरा गर्यो।
यो अघि आइहाल्यो। अब भुटानी शरणार्थीको सवालमा चाहिँ राज्य पक्ष चाहिँ गम्भीर हुनुपर्छ भन्नेमा छ र अमेरिका अदालतमा तपाईँहरू प्रोसेसमा हुनुहुन्छ होइन।
हजुर,
अब अलिकति नेपालमा यो एकदमै अड्किरहेको यो टिआरसी सम्बन्धीमा पनि जाउँ न, यो सङ्क्रमणकालीन न्याय, द्वन्द्वबाट आएका दलहरू सत्तामा पटक पटक गए, हामी कम्युनिस्ट शासक हौँ भन्छन् होइन, तर यो व्यवस्था परिवर्तनको लागि लडिरहेका योद्धाहरू भनौँ या अन्यायमा परेकाहरूको न्यायको लागि चाहिँ सरकार अझ पनि असफल जस्तो देखिन्छ कि। तपाईँले त्यस्तो कुनै बुटी, सञ्जीवनी बुटी देख्नु भएको छ? टिआरसीको यो लड्किरहेको समस्या अब समाधान होस्,
पहिलो कुरो चाहिँ यसलाई टिआरसी मात्रै नभनौँ, टिआरसी चाहिँ एउटा आयोग हो कि यसमा चाहिँ तपाईँको यो बेपत्ता पनि छ होइन, त्यसले गर्दाखेरि यसको मूल्य र यसको ओजन बराबरै छ है, किन एउटै र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग पनि हो।
बेपत्ता नागरिकको पनि सत्य निरूपण पनि, बेपत्ता छानबिन नागरिक आयोग पनि, व्यक्ति पनि, त्यो दुइटै आयोग,
दुईवटा आयोग एउटै ऐन अन्तर्गत होइन, एउटै अम्ब्रेला चाहिँ कानुन अन्तर्गत तपाईँको चाहिँ दुईवटा आयोगहरू बन्ने हो, त्यसले मूल्य बराबर छ है। त्यसले धेरै धेरै हाम्रो जनजीवनमा टिआरसी मात्रै भन्ने आएको छ, यता बेपत्ता फेरि छुट्ला, त्यसले गर्दाखेरि त्यो छ।
दुइटै हो।
मूल कुरो के हो भनेदेखि नि हाम्रो राम्रो पक्ष भनेको चाहिँ विस्तृत शान्ति सम्झौतामा यस्ता उच्च स्तरीय आयोग बनाएर यसको चाहिँ न्याय निरूपण गर्ने, बेपत्ता परेका मानिसहरू 60 दिनभित्रमा कहाँ के छन् भन्ने खोजी गर्ने भन्ने एउटा ठुलो एउटा चाहिँ एउटा दस्तावेज बन्यो, एउटा प्रतिज्ञा लिएर हामी आएको कारणले गर्दाखेरि र त्यो चाहिँ अन्तरिम संविधानको अभिन्न अङ्गको रूपमा चाहिँ छ है भन्ने कुरा पनि स्थापित भयो क्या त्यति बेला के भनेको विस्तृत शान्ति सम्झौता।
दस्तावेजै भनौँ न,
त्यसले गर्दाखेरि यसलाई राज्य योबाट पछाडि हट्न सक्ने त कहीँ उपाय नै छैन, बाटै नै छैन कि त्यत्रो पीडाको कहानी त्यसमा छ होइन, 10 वर्ष लामो द्वन्द्व।
अहिलेसम्म अड्किनुमा छ नि यो मुख्य दलका नेताहरू अनिच्छुक भएको कि त्यो सर्च कमिटी जो छ पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा अध्यक्षतामा त्यो चाहिँ असफल भएको हो?
हजुर त्यो यो लामो लामो समयसम्म जुन गिजोलियो नि, त्यो गिजोलिनुको पछाडि भनेको त अघि यहाँले सुरुमा जुन पृष्ठमा भन्नुभयो नि त्यही कारण नै हो। भन्दाखेरि द्वन्द्वका पक्षधर, हाई कन्ट्र्याक्टिङ पार्टी भन्छौँ हामी, द्वन्द्वका करार पक्षहरू होइन, त्यो द्वन्द्वमा सहभागी हुनेहरू होइन, ती भागीदारहरूको तपाईँको उनीहरू नै नेपालको सन्दर्भमा चाहिँ यो शान्ति प्रक्रियामा आउँदाखेरि त्यो उनीहरू चाहिँ मानवाधिकारका गम्भीर प्रकृतिको उल्लङ्घनकारीहरू नै तपाईँको शान्ति प्रक्रियाका गौरवमय विजेता बन्न पुगे के होइन।
हजुर हजुर हजुर
मैले यो पटक पटक भन्न खोजेको कुरा, किनभने अरू मुलुकहरूको स्थिति हेर्नुहुन्छ भनेदेखि यहीँ श्रीलङ्कामा हेर्नुहुन्छ भनेदेखि त्यो एलटिटी भन्छ नि, लिटेलाई सखापै पार्यो होइन। पेरुमा जानुहुन्छ भनेदेखि साइनिङ पाथ पनि सखापै पार्यो होइन। धेरै देशहरूमा तपाईँको चाहिँ द्वन्द्व पक्षको अर्को पक्षलाई एउटा पक्षले चाहिँ भिक्टर भएर आएको स्थिति छ। यहाँ चाहिँ दुवै थरी भिक्टर क्या विजेता भएर आएको कारणले गर्दाखेरि चाहिँ अब कसले कसलाई दण्ड दिने, कसले कसलाई न्यायको कठघरामा ल्याउने त भन्ने कुरा छ क्या। यहाँ हुँदा हुँदा तपाईँको अब सेनाले पनि हाम्रो पनि विजय हाम्रो कारणले गर्दाखेरि शान्ति प्रक्रियामा आयो भनेको छ। अब राजाले पनि यो सबै छोडिदिएकोले गर्दाखेरि, पूर्व राजाले यो छोडिदिएकोले गर्दाखेरि यो चाहिँ हामी यो यसमा चाहिँ तपाईँको सहभागी छु यो शान्ति ल्याउनको लागि भन्ने होइन, गणतन्त्रको चाहिँ एउटा एलिमेन्ट भनेर भनिरहेको छ नि त। भन्दाखेरि अब सबैले सबै विजेता भएको अवस्थामा चाहिँ अब लहरो तान्दा पहरो गर्जिने भएकोले गर्दाखेरि तैँचुप मैचुपको वातावरणबाट यो अगाडि बढेको अहिलेसम्म आउँदा। तर त्यति हुँदाहुँदै पनि तपाईँको विभिन्न अब कानुनी अभ्यासहरू यसमा गरिएका हुन् होइन। ऐन निर्माण गर्ने कुरा अदालती प्रक्रियामा पनि यो गयो, जाँदा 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 तपाईँको चाहिँ तर अन्तर्राष्ट्रिय समुदायले पनि यो कुरा, किनभने यो त विश्व समुदायको सरकारको विषय हो, यो खालि घरेलु विषय मात्रै होइन। हजुर,
तपाईँको बुझाइमा छ नि एक लाइनमा यसकारण यो अड्क्यो, अब यसकारण फुक्न सक्छ भन्ने के छ?
अब पुग्छ, अब पुग्छ। किनभनेदेखि अब बाध्यात्मक स्थितिमा अब हामी कहाँ आइपुगेका छौँ भनेदेखि अब यो प्रक्रियामा के अब किनभने कानुन पहिले पनि कानुनमा टेकेर, पहिलेको कानुनमा टेकेर आयोग त होइन, कानुन टेकेर कानुनमा पुरानो कानुनमा टेकेर आयोग त दुईचोटि बनिसक्यो हो नि त, नतिजा मात्रै दिन नसक्यो हो नि त, आधारभूत कामहरू त गरिसक्यो हो नि त होइन।
कसरी फुक्ला र? कानुन त बनिसकेको हो,
सन् 2016मा पनि तपाईँको आयोग बनेको 4 वर्ष कार्यकाल, त्यसपछि सन् 2019
आधारभूत पनि के भनेर उजुरी मात्रै लिएको न हो, उजुरी लियो, उजुरीमाथि छानबिन हुनै सकेको छैन।
होइन वर्गीकरण चाहिँ गरेको छ, कमसेकम तिनीहरूलाई के सर्टेन ढङ्गको वर्गीकरण पनि गरेको छ पहिले आयोगले, के पहिलेको आयोगले।
तर सबैको मुखबाट एउटा आइरहेछ नि, द्वन्द्वको नाममा जघन्य अपराध गरेकाहरूलाई आम माफी दिइने छैन।
हजुर हजुर हजुर
यो पछिल्लो पटक प्रधानमन्त्रीले पनि दोहोऱ्याइरहनु भएको छ, अन्तर्राष्ट्रिय कानुनले पनि त्यही भन्ला होइन, सर्वोच्चको व्याख्याले पनि त्यही भन्ला।
हजुर हजुर नेगेटिभ लिस्टमा भएको यसैले अड्केको नि त मुख्य त यहाँ फेरि धेरै जसो अब यो शान्ति प्रक्रिया हो, यस्तो छ त शान्ति प्रक्रिया।
त्यही अब कसरी फुक्छ त? जघन्य अपराधमा संलग्नलाई माफी नदिने अनि तर यो सङ्क्रमणकालीन न्यायको मुद्दालाई टुङ्ग्याउने।
हजुर हजुर यो हजुर यो यसैमा पृष्ठभूमिमा यो शान्ति प्रक्रिया हो एक, अनि यो राजनीति प्रक्रिया हो। त्यसले गर्दाखेरि अब हामी गणतन्त्रको यो स्टेजमा पुगिसक्यौँ, त्यसले गर्दाखेरि विगतलाई नकोट्याउँ भन्ने किसिमको मानसिकता लिएर चाहिँ यो फरफरक हुनसक्छ भन्ने मानसिकता जुन थियो नि त्यो सम्भव हुँदैन भन्ने कुरा चाहिँ तपाईँको पीडितहरूले पनि मान्दैन, परिवारजनले पनि मान्दैन, मानवाधिकार समुदायले पनि मान्दैन, राष्ट्रसङ्घले पनि मान्दैन। दुनियाँ यत्रा गम्भीर प्रकृतिका चाहिँ तपाईँको चाहिँ मानवाधिकार उल्लङ्घनका जघन्य घटनाहरू भएको स्थितिलाई त्यसै फरफर गरेर आँखा चिम्लेर अगाडि बढ्न त सक्दैन भन्ने कुरालाई दबाब, जुन दबाब छ नि त्यो दबाबको कारणले गर्दाखेरि अहिले आएर होइन, अब नेगेटिभ लिस्टमा पनि केही कुराहरू हामीले राख्नुपर्छ, निश्चित प्रकृतिका अपराधहरूलाई त्यो तपाईँको चाहिँ त्यो सूचीमा राख्नुपर्छ र त्यसमा चाहिँ तपाईँको मेलमिलाप हुन सक्दैन है, मेलमिलाप हुन सक्दैन भनेर बाध्यात्मक स्थितिमा अहिले तपाईँको ऐन परिमार्जन।
एउटा चाहिँ भनिदिनु न डाक्टर साहबले, एउटा चाहिँ भनिदिनु त, राष्ट्रिय अन्तर्राष्ट्रिय तपाईँसँग अनुभव छ, मानवाधिकारको क्षेत्रमा लामो समय काम गर्नुभएको छ, यो सत्य निरूपण तथा मेलमिलाप आयोग या बेपत्ता छानबिन नागरिक आयोगमा कस्ता नेतृत्व या सदस्य ल्यायो भने यो समस्याले छिटो यो गाँठो फुकाउन सक्छ?
हजुर हजुर पहिलो कुरा चाहिँ अहिले जब जुन दुईवटा आयोगको चाहिँ अब गठनको प्रक्रिया छ नि, त्यसमा एक नम्बरको शर्त भनेको चाहिँ त्यो व्यक्तिले, जुन व्यक्तिहरू आउँछन्, चाहे अध्यक्ष या सदस्य जो आउँछन्, होइन जो कुनै जो होइन, मैले त्यस पृष्ठमा चाहिँ त्यो व्यक्ति जो त्यो व्यक्तिले कमसेकम पनि 10 वर्षको आन्तरिक सशस्त्र विद्रोहको क्रममा उसले त्यो विद्रोहको क्रममा उसले शान्ति प्रक्रियामा या मानवाधिकारको अनुगमन गर्ने या तपाईँको चाहिँ यो शान्ति प्रक्रियाको कुनै न कुनै ढङ्गले उसमा सहभागिता भएको व्यक्ति हुनुपर्छ, पहिलो पृष्ठभूमि।
राजनैतिक व्यक्ति कि अधिकारको क्षेत्रबाट आउने?
दोस्रो चाहिँ त्यस पछाडि यो जुन शान्ति प्रक्रिया भनेर जुन हाम्रो जो कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट भएर अहिलेको 19 वर्ष बितिसक्यो नि, त्यो प्रक्रियामा कुनै न कुनै ढङ्गले अध्ययन गरेको, अध्यापन गरेको, अध्येता भएको, अभियान गरेको, वकालत गरेको कुनै त्यो व्यक्ति चिनिएको, पीडितले चिनेको मान्छे हुनुपर्छ क्या। पूर्वाधार चाहिँ यसको क्या, पीडितले होइन, सबैजना पीडितले कमसेकम।
अध्यक्ष चाहिँ होइन, कम्तीमा सदस्य पनि अध्यक्ष छ नि दुईवटा आयोगमा।
हजुर
योभन्दा अगाडि दुइटै आयोगमा पुरुष पुरुष भएर अध्यक्ष भएर पनि काम देखियो होइन।
हजुर हजुर
सदस्यमा पनि बढी पुरुषकै सङ्ख्या थियो, महिलाको कम थियो होइन।
हजुर
अब आउने अध्यक्ष दुईवटा अनुहार चाहिँ पुरुष अनुहार आएरै समाधान हुन्छ कि त्यसमा महिला ल्यायो भने चाहिँ चाँडो समाधान हुन्छ भन्ने लाग्छ?
होइन, महिला यसो नि, यो शान्ति प्रक्रियामा यो युद्ध गर्नको, युद्धको कलामा पनि महिलाहरू सिपालु भनिन्छ होइन। एकदमै तपाईँको चाहिँ व्यवस्थित ढङ्गले युद्ध गर्नेमा महिलाहरू सिपालु हुन्छन्। अनि शान्ति प्रक्रियामा पनि महिलाहरू नै अग्रज भूमिका खेल्छन् क्या दुनियाँमा हेर्दाखेरि क्या।
अन्तर्राष्ट्रिय अभ्यासलाई हेर्दा होइन।
अङ्ग्रेजीमा भन्छ arms to fight and arms to protect भन्छ क्या उनीहरूसँग। त्यही आर्म्सहरू, हतियार तपाईँको चाहिँ लड्न पनि त्यो प्रयोग गर्न सक्छन् र यी पाखुराहरूले शान्ति प्रक्रियामा पनि अगाडि बढ्न सक्छन्। महिलाको नेतृत्व त एकदमै महत्त्वपूर्ण हुन्छ भनिन्छ। र अब तर हाम्रो यहाँको प्रकृति, हाम्रो यहाँको संस्कृति, हाम्रो यहाँको मानसिकताले तपाईँको महिलाको अधिस्थानलाई चाहिँ अझै पनि पछाडि पारेको छ। त्यसले गर्दाखेरि ऐनमा दुवै आयोगमा कम्तीमा एकजना महिला हुनुपर्छ भन्नेसम्म चाहिँ राखेको छ होइन। अब नेतृत्वदायी भूमिकामा महिलाहरू आइदिनु भयो र त्यो परिस्थिति बन्यो त कति राम्रो कति राम्रो हुन्छ। तर दक्षता, विज्ञता, फेरि यहाँ म अनुहारको कुरा, यो जेन्डरको मात्रै कुरा होइन क्या, त्यो दक्षता हुनु पर्यो, त्यो विज्ञता हुनु पर्यो होइन, र त्यसको आधारबाट उसको तटस्थता पनि हुनु पर्यो र व्यावसायिकता पनि भएको मान्छेले मात्रै यो कुरा पार लाउन सक्छ। तर म फेरि पनि के भन्छु भनेदेखि त्यो पीडितहरूसँग सामिप्यतामा रहेर उनीहरूसँग सहकार्य गरेर चाहिँ तपाईँको नगरेको व्यक्ति एकैचोटि तपाईँको कतैबाट फुत्त चाहिँ तपाईँको आयुक्तको पदमा आउने परिस्थिति भयो भने त्यो पीडितहरूले पनि मान्दैनन्, मानवाधिकार समुदायले पनि मान्दैन, परिवारजनले पनि मान्दैन र अन्तर्राष्ट्रिय समुदायले पनि त्यो कुरा मान्दैन। त्यो कुरा चाहिँ हेक्का रहोस् भन्ने हो कि मलाई अहिले हेक्का रहोस् है यो कुरा एकदमै।
राज्य पक्षलाई होइन, सरकारलाई चाहिँ हेक्का रहनु पर्यो, प्रमुख तीन नेतालाई पनि हेक्का रहनु पर्यो।
अब एकदमै तुरुन्त अब गठन हुँदैछ छिट्टै।
एउटा आशंकाको कुरा चाहिँ छ, पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको संयोजकत्वमा सिफारिस कमिटी गठन भएको छ होइन।
हजुर हजुर
उहाँ पहिलो पटक पनि भने उहाँ त लगातार चौथो पटक हुनुहुन्छ होइन, तर पछिल्लो समय यसले नतिजा दिन सकिरहेको छैन, सिफारिस गर्न सकिरहेको छैन होइन।
हजुर हजुर हजुर।
यो मिश्र नेतृत्वको समितिले यो फेरि अब आयोगका पदाधिकारी चाहिँ छान्न सक्ला, तपाईँ विश्वस्त हुनुहुन्छ?
म योपालि चाहिँ पुरै विश्वस्त छु, किनभने युटर्न लिने ठाउँै छैन क्या, घुम्ने ठाउँै छैन कि, डिलमा पुगिसक्यो कि।
यो तपाईँमा यो आत्मविश्वास बढाएको कारण चाहिँ यसपटक केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, झापाकै प्रचण्डभन्दा चाहिँ केपी ओली सक्षम छन्, त्यसकारण उहाँले टुङ्गाउनुहुन्छ भन्ने तपाईँको आशय हो?
त्यतिले मात्रै होइन, माहौल, अन्तर्राष्ट्रिय माहौल, राष्ट्रिय माहौल, यो सबै परिवेशले अब यो यति परिपक्व अवस्थामा पुगेको छ। त्यो समिति पनि अब लगभग पुरानै समिति छ यो, उहाँहरूको पनि आफ्नो मान प्रतिष्ठाको कुरा पनि आयो यहाँ होइन। उहाँहरूले त असफल विफल भन्ने पदवी लिएर पनि हिँड्नु, जिन्दगीभरिको त्यो ट्याग लाएर हिँड्नु पनि छैन होइन। अनि उहाँहरूले पनि अभ्यास नगरेको पनि होइन पहिले समितिले। अब यो कुरा के हो भनेदेखि सम्पूर्ण रूपमा समितिको टोटल तपाईँको चाहिँ त्यो अधिकारको क्षेत्रभित्र पनि नपर्न सक्ने रहेछ क्या यो विषय नि। कतिपय कुराहरू सामञ्जस्य गर्नुपर्छ, राजनेतृत्वले पनि यसमा सघाउनुपर्छ क्या होइन। राजनेतृत्वसँग समन्वय गर्ने, सम्पर्क गर्ने पनि त्यो गरे भनेर त्यसलाई पनि अन्यथा मान्नु पर्दैन, किनभने यो राजनीतिक प्रक्रिया पनि हो क्या, यो सामाजिक प्रक्रिया पनि हो, आर्थिक प्रक्रिया पनि हो, सांस्कृतिक प्रक्रिया पनि हो र यो कानुनी प्रक्रिया पनि हो। कानुनी लेन्सले मात्रै पनि हेर्न मिल्दैन। त्यसले गर्दाखेरि यो समितिलाई अहिले अन्तिम अवसर र राम्रो अवसर छ र यसमा नागरिक समाज, पीडितको प्रतिनिधित्व गर्ने नेतृत्वदायी भनौँ जति पनि समुदाय छ, सञ्चार जगत, सबै अन्तर्राष्ट्रिय जगतले पनि यसलाई अगाडि बढ, किनभने यसले थाती धेरै राखेन नि त। दुई तिन महिना एउटा असहजता भएको थियो अस्ति, त्यो असहजताबाट फेरि तुरुन्तै त्यो राज्यको इच्छा शक्ति पनि देखियो नि त यसमा। त्यसले गर्दाखेरि यो चाहिँ असफल हुने होइन। प्रधानमन्त्रीजीले पनि पटक पटक भन्नु चाहिँ भएको छ हामीसँग कि यो कुनै हालतमा अब योपालि यो असफल हुँदैन, यो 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 यसले अवतरण गर्छ। तर यसले मात्रै अवतरण होइन, यसले मात्रै अवतरण गरेर भएन नि त।
भन्नु तपाईँ ढुक्क हुनुहुन्छ?
अनि बन्ने आयोगको काम चाहिँ अवतरणमा जानु पऱ्यो क्या, मूल कुरा त त्यो भयो त
हस्, तपाईँ यसको आकाङ्क्षी चाहिँ हो कि होइन?
होइन।
होइन कि?
मैले चाहिँ यो जिन्दगीभरि सरकारी टाई र टोपी नलाउने भनेर सार्वजनिक घोषणा गरिसकेको धेरै वर्ष अगाडि। त्यसले गर्दाखेरि यो मात्रै होइन, कुनै पनि सरकारी पदहरूमा होइन टाई टोपी भन्नाले चाहिँ एउटा बाह्य या मुलुकभित्र कुनै पनि पद नलिने भएकोले गर्दा म आकाङ्क्षी होइन।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेपालको मानवाधिकार अवस्था कस्तो र अबको आवश्यकता कस्तो भन्ने सवालमा हामीले भुटानी शरणार्थी समस्यादेखि अहिलेको यो सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोगको यो अल्झिरहेको यो गाँठोलाई कसरी फुकाउने लगायतका विषयमा हामीले मानवाधिकार कर्मी डाक्टर गोपालकृष्ण शिवाकोटीसँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।